नमस्कार। Centre for Nepal Studies UK, CNS युकेले सन् 2025को सुरुवातबाट गर्दै आएको मासिक वेबिनार नेपाल डायलग युकेमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सिएनएस युकेले हरेक महिनाको पहिलो शनिबार बेलायतको स्थानीय समयअनुसार बिहान 10 बजेदेखि 11:30 बजेसम्म नेपाल र नेपालीसित जोडिएका विभिन्न विषयहरूमा छलफल र प्रवचन आयोजना गर्दै आएको छ। यो यस क्रमको 12औँ तथा यो वर्षको अन्तिम श्रृङ्खला हो। र आजको श्रृङ्खलामा हामीले बेलायतमा नेपालीहरूको नागरिक र राजनीतिक सहभागिताका बारेमा प्यानल डिस्कसन गर्न लागिरहेका छौँ। बेलायतमा नेपालीको जनसङ्ख्या कति छ भन्ने बारेमा विभिन्न किसिमको आँकडाहरू, मौखिक आँकडाहरू देखिन्छ। तथापि आधिकारिक रूपमा यसको समग्र सङ्ख्या कति छ भन्ने अहिलेसम्म खुलस्त भएको छैन। इङ्ल्यान्ड र वेल्समा सन् 2021मा भएको जनगणनामा इङ्ल्यान्ड र वेल्समा मात्रै 1,03,875 रहेको आँकडा सिएनएसयुकेले त्यतिखेर सार्वजनिक गरिसकेको छ। यो सङ्ख्या यहाँनिर किन राखिएको हो भन्दाखेरि बेलायतमा करिब 650वटा निर्वाचन क्षेत्र छन् र एक निर्वाचन क्षेत्रमा कुल जनसङ्ख्या अथवा मतदाताको इस्टिमेसन चाहिँ 73,000 जति रहेछ। यसरी हेर्दाखेरि त नेपालीहरूको जनसङ्ख्या पनि एउटा निर्वाचन क्षेत्रभन्दा ठुलै भइसकेछ। अर्को हिसाबले भन्ने हो भने हामी नेपालीहरूलाई, विदेशमा रहेको नेपालीहरूलाई एउटा आरोप लाग्ने गर्छ, हामी बस्छौँ विदेशमा र हामी नेपालको राजनीतिक निटिग्रिटीमा हामी धेरै चासो राख्छौँ भन्ने आरोप छ। के हामीले नेपालको राजनीतिमा अलि धेरै नै चासो राखेको हो अथवा चाहिँ हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको राजनीतिक एउटा नागरिक अभियानहरूमा हाम्रो संलग्नता कम भएको हो अथवा यसको अवस्था के छ? यस्तै सेरोफेरोमा आजको प्यानल डिस्कसन केन्द्रित हुनेछ। राजनीतिक संलग्नताको विषयमा धेरै प्रष्टता भए पनि नागरिक संलग्नताको विषयमा केही कन्फ्युजनहरू हुनसक्छ। जस्तो लेसार्ड र फिलिप्सले चाहिँ अब स्वयंसेवामा संलग्न हुनु, कुनै क्लब वा सङ्घ संस्थाको सदस्यता लिनु आदिलाई नागरिक सहभागिताको सूचकको रूपमा लिनुभएको छ भने ओपन युनिभर्सिटीको एक प्रकाशनमा चाहिँ आफ्नो समुदाय र समाजलाई मद्दत गर्नु अथवा सुधार गर्ने कार्यमा सहभागी हुनलाई नागरिक संलग्नता भनिएको छ। जस्तै स्वयंसेवामा संलग्न हुनु, सार्वजनिक मञ्चहरूमा आफ्नो धारणा राख्नु, ट्रेड युनियनमा सदस्यता लिनु, विभिन्न कोषहरू सङ्कलन गर्ने कार्यमा सहभागी हुनुलाई नागरिक संलग्नताको रूपमा लिन सकिन्छ। अक्सफोर्ड माइग्रेसन अब्जर्भेटरीको सन् 2020को एक प्रकाशनमा स्वयंसेवा गर्ने, क्लब अथवा सङ्घ संस्थाको सदस्यता लिने क्रम बेलायतमै जन्मेको मानिसहरू र आप्रवासीहरूको बिचमा तुलना गरिएको छ। त्यसमा चाहिँ आप्रवासीहरू यस्तो कार्यमा संलग्न हुने क्रम चाहिँ कम छ भन्ने देखाइएको छ। तर सोबोलेप्स्का र बार्कलीले सन् 2021मा गरेको एक अध्ययनमा हामी जातीय अल्पसङ्ख्यकहरू यहाँको मतदाताको रूपमा सूचीकृत हुने क्रम कम भए पनि सूचीकृत भइसकेपछि मतदानमा उपस्थित हुने अथवा आफ्नो मताधिकार प्रयोग गर्ने क्रममा चाहिँ हामी अगाडि रहेको भन्ने चाहिँ देखाएको छ। बेलायतमा करिब करिब हामीले ब्ल्याक, एसियन र इथनिक माइनोरिटी एन्ड माइनोरिटी BAME भनेर एउटा परिचय दिने गरिएको छ। त्यसमा करिब करिब बेलायतको जनसङ्ख्याको 16% जनसङ्ख्या त्यसमा पर्छ भनिएको छ र हामी नेपाली मूलका पनि यसैमा पर्छौँ। र अहिलेको तत्कालीन हाउस अफ कमन्समा चाहिँ करिब 14% सांसद चाहिँ यो BAME समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ भन्ने आँकडा छ। तर हाउस अफ लर्ड्समा भने उहाँहरूको उपस्थिति करिब 6% मात्रै छ भन्ने छ। अब के हुन्छ त, किन चाहियो अब हामीलाई यो सामाजिक अथवा नागरिक संलग्नता, यसले के फाइदा हुन्छ भन्ने कुराहरू पनि आउँछ। अहिले छलफलको क्रममा त्यो कुरा पनि आउला। अब म आजको प्यानल डिस्कसनमा हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ, उहाँहरूको म संक्षिप्तमा परिचय दिन चाहन्छु। सबैभन्दा पहिले लक्ष्यबहादुर गुरुङ, उहाँ लन्डनको बार्नेट काउन्सिलमा सन् 2018देखि काउन्सिलरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ कन्जर्भेटिभ पार्टीमा आबद्ध हुनुहुन्छ। सन् 2019देखि 21सम्म उहाँले उपमेयरको कार्यभार पनि सम्हाल्नु भएको थियो। उहाँले काउन्सिलभित्रको विभिन्न समितिमा रहेर जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। उहाँ भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ। 18 वर्ष बेलायती सेनामा सेवा गरेर उहाँले सन् 1998मा सेवाबाट अवकाश पाउनुभयो। सन् 2005बाट बेलायतमा स्थायी रूपमा उहाँ बसोबास गर्दै आउनुभएको छ। उहाँ नेपाली समुदायको अग्रज हुनुहुन्छ। उहाँले विभिन्न कम्युनिटी अर्गनाइजेसनको नेतृत्व पनि गरिसक्नु भएको छ र उहाँ व्यवसायी पनि हुनुहुन्छ। अब बेलायतमा भनिन्छ "never too late to learn", सिक्न कहिल्यै ढिलो हुँदैन भने जस्तै गरी उहाँले पनि आफ्ना 3 जना छोराछोरीलाई ग्रेजुएट गराइसकेपछि उहाँ हालसालै ओपन युनिभर्सिटीबाट राजनीति शास्त्रमा स्नातक गर्नुभएको छ। त्यसै गरी अर्को प्यानलिस्ट हुनुहुन्छ रोजिना प्रधान राई। उहाँको बारेमा धेरै परिचय दिइरहन पर्दैन होला, किनभने उहाँ सुपरिचित हुनुहुन्छ। उहाँ अहिले बेलायतको टिक्सबरी बरो काउन्सिलमा काउन्सिलरको रूपमा हुनुहुन्छ। उहाँ लिबरल डेमोक्रेटिक पार्टीबाट निर्वाचित हुनुभएको हो। यसअघि उहाँसित इन्सवर्थ वार्ड पेरिस काउन्सिलमा काउन्सिलरको रूपमा काम गरिसकेको अनुभव छ। उहाँ गैर आवासीय नेपाली अभियानमा लामो समयदेखि संलग्न रहने र नेतृत्व गर्दै आउनुभएको छ। उहाँ एनआरएनए बेलायतको पूर्व उपाध्यक्ष र हाल एनआरएनए आइसिसीको उपाध्यक्ष हुनुहुन्छ। उहाँले बेलायतको एङ्गिला रस्किन विश्वविद्यालयबाट मास्टर डिग्री गर्नुभएको छ। उहाँ पूर्व गोर्खाका श्रीमती र एक छोराको आमा हुनुका साथै रोज हिरा फाउन्डेसन मार्फत सामाजिक सेवा र नेपालमा र बेलायतमा विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। आजको हाम्रो तेस्रो प्यानलिस्ट हुनुहुन्छ शिवजी श्रेष्ठ। शिवजी श्रेष्ठ नेपाल प्रहरीको पूर्व अधिकृत हुनुहुन्छ। 12 वर्ष नेपाल प्रहरीमा सेवा गरेर उहाँ सन् 2005देखि बेलायतमा बसोबास गर्दै आउनुभएको छ। उहाँले नेपालको त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा तथा बेलायतको युनिभर्सिटी अफ ससेक्सबाट अन्तर्राष्ट्रिय फौजदारी कानुनमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ बेलायतमा नागरिक तथा राजनीतिक गतिविधिमा सक्रिय हुनुहुन्छ। उहाँ ह्याम्पसायर पुलिस कन्स्टाबुलरीको सल्लाहकार, बेजिङ स्टोक मल्टिकल्चर फोरम, जहाँ 27 देशका 75 सामुदायिक संस्थाहरू आबद्ध छन्, त्यसको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी बेजिङ स्टोकको स्थानीय सांसदलाई परामर्श दिने जातीय अल्पसङ्ख्यक BAME reference ग्रुपको सल्लाहकार भइसक्नु भएको छ। त्यसै गरी उहाँसित इङ्ल्यान्ड र वेल्सका विभिन्न विद्यालयहरूको गभर्नर भइसकेको अनुभव छ। र आजको चौथो हाम्रो प्यानलिस्ट हुनुहुन्छ डाक्टर बच्चु कैलाश कैनी। डाक्टर बच्चु कैलाश कैनी बेलायतको संसदीय चुनावमा उम्मेदवार बन्ने सौभाग्य पाउने हालसम्मका एकमात्र नेपाली हुनुहुन्छ। उहाँले सन् 2017को आम निर्वाचनमा बेलायतको डार्टफोर्ड निर्वाचन क्षेत्रबाट लेबर पार्टीको उम्मेदवार बन्नुभएको थियो। उहाँ सो निर्वाचनमा निकटतम प्रतिद्वन्द्वी हुनुभएको थियो। यसअघि उहाँ सोही बोरो काउन्सिलमा काउन्सिलरको रूपमा निर्वाचित भइसक्नु भएको थियो। उहाँ अहिले बेलायतको लेबर पार्टीमा आस्था राख्ने नेपालीहरूलाई सङ्गठित गर्दै नेपाली फर लेबर भन्ने एउटा फोरमको पनि अध्यक्ष हुनुहुन्छ। राजनीतिसँगै उहाँ प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ। उहाँ हाल बेलायतको एङ्गिला रस्किन विश्वविद्यालयमा स्वास्थ्य सेवा व्यवस्थापन र नेतृत्वको सिनियर लेक्चरर हुनुहुन्छ। उहाँले लामो समय नेपालको राष्ट्रिय स्वास्थ्य सेवा एनएचएसमा काम गर्नुभएको छ र केही समय नेपालको एक अस्पतालको सिइओको रूपमा पनि काम गर्नुभयो। उहाँको यसबाहेक साहित्यमा पनि रुचि छ र उहाँका आधा दर्जन साहित्यिक कृतिहरू पनि प्रकाशित भइसकेका छन्। अहिले मैले सरसर्ती हाम्रो प्यानलिस्टहरूको परिचय राखेँ। हाम्रो लक्ष्य गुरुङ आउनुभयो, केही उहाँको प्रवेशको सङ्केत पाउनुभयो कृष्ण सर?
आइपुग्नु भएको छैन होला, उहाँलाई म लिङ्कहरू पठाउँदैछु।
ए हजुर।
उहाँलाई अब थाती राखेर अरू सुरु गर्दै गरौँ।
अब हामी खास गरी आजको यो प्यानल डिस्कसनको सुरुवात गर्न चाहन्छौँ र प्यानल डिस्कसनमा हाम्रो कार्यक्रमको स्वरूप अनुसार सहभागीहरूलाई आफ्नो प्रश्नहरू च्याटमा राखिदिनु हुन हार्दिक अनुरोध गर्छौँ, किनभने हामी प्यानलिस्ट बाहेक अरूलाई माइक ओपन गर्ने हाम्रो कार्यक्रमको फर्मेट रहेको छैन। त्यसका निम्ति म अग्रिम क्षमा प्रार्थी।
नरेशजी, लक्ष्यजी आउनुभयो है, तपाईँको सूचनाको लागि।
हुन्छ, ल thank you sir.
Thank you.
अग्रिम क्षमा याचना गर्न चाहन्छु। र हाम्रो वेबिनारको बारेमा केही सुझाव, प्रतिक्रिया, भविष्यमा कस्तो किसिमको विषयहरूमा छलफल होस् भन्ने चाहनुहुन्छ भने हामीले सुझावका लागि केही लिङ्क पनि बनाएको छौँ। त्यो अहिले हामी च्याटमा पनि हामी राख्नेछौँ र त्यहाँ यहाँहरूले आफ्नो अमूल्य सुझावहरू राख्न सक्नुहुनेछ। र अब अहिले हाम्रो चौथो प्यानलिस्ट लक्ष्य गुरुङ आइसक्नु भएको छ। लक्ष्य दाई सुन्नुहुन्छ?
हजुर, नरेशजी सुन्दैछु। Thank you so much.
okay.
Sorry, अलिकति टेक्निकल प्रब्लम भयो, तपाईँहरूको त्यो जुमै खोलिएन मेरोमा, इनभ्यालिड आइडी भनेर।
हजुर।
त्यो मेरो काउन्सिलको इमेलमा पठाउनु भएछ इमेल, त्यहाँ पनि खोलिएन। यहाँ प्राइभेटमा यतापट्टि फेरि मेरो आफ्नो निजी ल्यापटपमा गरेको, त्यहाँ इमेल गरेर गरेर त्यहाँबाट त झन् इनभ्यालिड भनेर जोड्दै जोडिएन। अनएक्सपेक्टेड प्रब्लम भयो, सरी, माफ गर्नुहोस्।
ल, हामी कार्यक्रम सुरु गरिसक्यौँ दाई। हामी फेसबुक लाइभ र रेकर्ड पनि भइरहेछौँ।
हजुर।
हाम्रो योजना चाहिँ दाईबाट यो कार्यक्रमको सुरुवात गरौँ कि भन्ने थियो, त्यसको लागि दाई तयार हुनुहुन्छ?
हजुर। ए हजुर, तयारै छु भनौँ न।
ल, अब सुरुवातमा चाहिँ जस्तो यहाँ बेलायतको राजनीतिमा कसरी प्रवेश गर्नुभयो अनि बेलायतमा नेपालीहरूको राजनीतिक पार्टीमा आबद्ध हुने, राजनीतिक मामिलामा छलफल गर्ने, सहभागी हुने क्रम कस्तो छ, अनि तपाईँ आबद्ध कन्जर्भेटिभ पार्टीको जस्तो हामी जस्तो आप्रवासीहरूलाई पार्टीभित्र प्रवेश गराउने, पार्टीभित्र करियर चाहिँ अब अगाडि बढाउने सन्दर्भमा के कस्तो नीति र अभ्यास छ, यी लगायतका विषयमा आफ्नो ओपनिङ रिमार्क्स करिब 6देखि 8 मिनटभित्रमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए। ए हुन्छ, धन्यवाद नरेशजी। र सर्वप्रथम आजको यस panel discussion the civil and political participation of Nepalese in the UK live वेबिनारमा जोडिनु भएको सम्पूर्ण श्रोता महानुभावहरू अनि सिएनएस युकेको टिम लगायत मेरो यस प्यानलका प्यानलिस्ट मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार साथै अभिवादन भन्न चाहन्छु। सिएनएसले चाहिँ यसरी यो वेबिनार सुरु गरेर मलाई पनि एउटा प्यानलिस्टको रूपमा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नेपाल बेलायतको राजनीतिमा कसरी प्रवेश भयो भन्ने विषयमा चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि म बेलायत 2005 सालमा आएर त्यसपछि म एनआरएनमा आबद्ध भएँ। एनआरएनमा भन्ने हो भने धेरै वर्ष लाग्यो र 5 पटक चाहिँ एनआरएनको विभिन्न तहमा चुनाव पनि लडेँ। त्यो लड्दाखेरि के अनुभव भयो भने यो नेपालको राजनीति जस्तो भयो र त्यहाँ चाहिँ अलि के अरे गाह्रो जस्तो लाग्यो मलाई नेपालको राजनीति गर्न चाहिँ। त्यही भएर र अर्को कुरो चाहिँ अब यहाँ बेलायतमा बस्दै आएपछि यहाँको मूलधार राजनीतिमा नलागेसम्म चाहिँ हामीले खासै समाजमा केही गर्न नसकिने रहेछ, समाज परिवर्तन गर्न नसकिने रहेछ जस्तो लाग्यो। र त्यही भएर म 2010 सालदेखि चाहिँ यहाँको राजनीतिमा प्रवेश गरेँ र 2013 सालमा चाहिँ मैले यहाँको कन्जर्भेटिभ पार्टीको सदस्य त लिएर चाहिँ राजनीतिमा प्रवेश गरेँ। र 14 सालमा पनि म 2014 सालमा मैले यहाँ बन्टक वार्डबाट चाहिँ काउन्सिलरमा चुनाव लड्ने अवसर पाएको थिएँ, तर सफल हुन सकेन र मेरो प्रयास निरन्तर जारी रह्यो र 18 सालमा चाहिँ म एउटा हेल वार्ड भन्नेबाट चाहिँ फेरि मैले यो काउन्सिलरमा उठ्ने अवसर पाएँ र त्यस बेला चाहिँ सफल भयो भनौँ। र त्यसपछि अब 2022 सालमा 4 वर्षपछि फेरि यहाँको यो बाउन्ड्री चेन्जेस भएपछि म 2022 सालमा चाहिँ यो अर्कै वार्डबाट एजबरी वार्ड भन्नेबाट फेरि त्यहाँ मैले क्यान्डिडेसी पाएँ र उम्मेदवारी पाएँ र त्यहाँबाट पुनर्निर्वाचित भएँ र अहिले म काउन्सिलरमा नै कार्यरत छु। र र अर्को कुरो चाहिँ अब यो म एउटा विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म काउन्सिलर भएदेखि चाहिँ यहाँको नेपालीहरू नेपाल जाँदा पनि यहाँ पनि धेरैले चाहिँ यो काउन्सिलर भनेको के हो भनेर सोध्ने गर्छ मलाई अझै पनि। त्यही भएर त्यसमा छोटो मेरो के अरे त्यस विषयमा छोटो जानकारी दिन चाहन्छु। अब यहाँ बेलायतको चाहिँ जस्तो केन्द्रीय सरकार, केन्द्रलाई चाहिँ केन्द्रमा नेसनल गभर्मेन्टमा चाहिँ पार्लियामेन्ट भन्छ भने स्थानीय सरकार काउन्सिलमा स्थानीय सरकारलाई चाहिँ लोकल अथोरिटीलाई चाहिँ काउन्सिल भनेर भनिन्छ। त्यही जस्तो अब पार्लियामेन्टको मेम्बरलाई मेम्बर अफ पार्लियामेन्ट भन्छ भने काउन्सिलको मेम्बरलाई चाहिँ काउन्सिलर भनेर भनिन्छ। र र धेरै काउन्सिल र पार्लियामेन्टको स्तर मात्रै फरक हो, तर काम गर्ने तरिका चाहिँ सबै अलमोस्ट एउटै हो। जस्तो अब काउन्सिलमा चाहिँ अब काउन्सिलरहरू विभिन्न आफ्ना दक्ष अनुभव र आफ्ना रुचि अनुसार विभिन्न कमिटीहरूमा बसेर काम गर्छ। त्यही जस्तो पार्लियामेन्ट पनि मेम्बर अफ पार्लियामेन्टहरू त्यसरी नै काम गर्छन्। र एउटा चाहिँ फरक के छ भने काउन्सिलमा चाहिँ अब काउन्सिलको फुल मिटिङ हुँदाखेरि मेयरले काउन्सिलको चेयरम्यान अथवा सभापतित्व गर्छ भने अब पार्लियामेन्टमा चाहिँ स्पिकरले गर्छ। त्यो फरक छ। अरू काम गर्ने त जस्तो अब अघि पनि मैले भनिहालेँ, खासै त्यति फरक चाहिँ छैन। तर अब मेम्बर अफ पार्लियामेन्टहरूले चाहिँ राष्ट्रको लागि नियम कानुन बनाउँछ भने काउन्सिलरहरूले काउन्सिलको लागि बनाउँछ। फरक चाहिँ एउटा अर्को त्यो त्यो त सबैले थाहा भएकै कुरा हो। र अर्को कुरा यो नेपालीहरू चाहिँ यहाँ हाम्रो बेलायतमा चाहिँ अहिले विभिन्न क्षेत्रमा सबैलाई थाहै छ, विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूमा आबद्ध भएर लागेको र धेरै नै प्रोग्रेस गरेको छ। त्यो कुरा सबैले देखिरहेकै छ। तर अब साउथ एसियाको अरू देशहरू जसो यहाँ आएर बसेको देशहरूसित तुलना गर्दा हामी धेरै पछाडि छौँ, धेरै पछाडि छौँ। उनीहरू आर्थिक र राजनीतिक रूपमा हामीभन्दा धेरै अगाडि छ। र नेपालीहरू चाहिँ यहाँ बेलायतमा चाहिँ मलाई त कस्तो लाग्छ भने एकजना म काउन्सिलर भएपछि नेपालीहरूको बाक्लो बस्ती भएको ठाउँको त्यहाँको काउन्सिलको लिडरसित चाहिँ मैले कुरा गरेँ कि यहाँ नेपालीहरूको बस्ती बाक्लो छ, अब नेपालीहरूलाई पनि काउन्सिलरमा चाहिँ मौका दिनु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने नेपालीहरू आउँछ तर एकैचोटि पद खोज्न आउँछ भन्ने खालको कुरा गर्नुभयो। त्यसरी चाहिँ अलिकति यहाँको सिस्टम त्यसरी चल्दैन भन्ने खालको कुरा गर्नुभयो। त्यही भएर मलाई चाहिँ अलिकति नमिठो लाग्यो उहाँले त्यसो भन्दाखेरि। गर्दाखेरि उहाँले भन्न खोज्नुभएको अब यहाँको सिस्टम कसरी चलेको छ यहाँ, त्यो अनुसार चाहिँ नेपालीहरू पनि अब विभिन्न पार्टीमा आबद्ध भएर उनीहरूले गरेको विभिन्न कार्यक्रमहरूमा सहभागी भएर चाहिँ सहयोग गर्ने र अभियानहरूमा लाग्ने, त्यसो गरेर गयो भने सजिलो हुन्छ। There is no shortcut in the life भन्छ। तर हाम्रो जे होस् त्यो एउटा चाहिँ उहाँले त्यसो भन्दाखेरि मलाई अलिकति नमिठो लागेर मैले त्यो कुरा यहाँ सेयर गरेँ। त्यो आशा I don't think it is an offense to anyone. र अर्को कुरा चाहिँ नेपालीहरू चाहिँ यहाँ बेलायतमा बसेर पनि धेरैजसो नेपालकै राजनीतिमा चासो गरेको पाइन्छ। त्यसमा चाहिँ मलाई लाग्छ तिन चारवटा कारणहरू। एउटा त आफ्नो मातृभूमिप्रतिको माया अझै पनि बढी छ जस्तो लाग्छ नेपालीहरूको यहाँ बसे पनि। र अर्को चाहिँ अब नेपालमा हुँदाखेरि विभिन्न राजनीतिक पार्टीहरूसित आबद्ध, उहाँहरूसितको आस्था यहाँ आए पनि अब त्यो चाहिँ बिर्सिन सकेको छैन, माया त्यतै छ जस्तो लाग्यो। र अर्को चाहिँ यहाँ इन्टिग्रेसन हाम्रो चाहिँ अलिकति समस्या चाहिँ यहाँ भाषा, हाम्रो संस्कार संस्कृति कल्चरले गर्दा पनि हाम्रो नेपालीहरूको इन्टिग्रेसनमा चाहिँ मैले धेरै नै कमजोरी देख्छु। सबै कुरा हामी आफै तरिकाले गर्न खोज्ने, इन्टिग्रेसन हुन त्यति नचाहने, त्यो समस्या चाहिँ अझै पनि हाम्रो पहिलो जेनेरेसनको नेपालीहरूमा चाहिँ देख्छु मैले। र त्यो मेन कारणहरू त मलाई त्यो तिनीहरू जस्तै लाग्छ।
अलिकति लक्ष्य दाई, हजुर आबद्ध कन्जर्भेटिभ पार्टीको यस्तो अल्पसङ्ख्यकहरूलाई प्रमोट गर्ने अथवा चाहिँ उनीहरूलाई राजनीतिक करियर बनाउने बारेमा अलिकति एक मिनट जतिमा राखिदिएर अन्त गरिदिनु न हस्।
ज्यू। हस्। कन्जर्भेटिभ पार्टी भन्यो भने हामी नेपालीहरू चाहिँ स्वाभाविकले नेचुरली चाहिँ स्वाभाविक रूपमा नै हामी सबै कन्जर्भेटिभ हौँ। किनभने कन्जर्भेटिभको पोलिसी नै आफूले सक्दो काम गर्ने, हार्डवर्क गर्ने र उदाहरणको लागि 100 कमायो भने 50-60 जति हुन्छ बचाउने, सेभ गर्ने र परिवारको लागि, भविष्यको सन्तानको लागि चाहिँ जम्मा गर्ने हाम्रो नेपालीहरूको नेचुरली त्यस्तो हुन्छ। कन्जर्भेटिभको चाहिँ एकदम कोर इकोनोमिक प्रिन्सिपल हो भने त्यस्तै हो। त्यही भएर हामी we are all naturally चाहिँ हामी चाहिँ हाम्रो संस्कार संस्कृति बचाइराख्ने त्यस्तो हुन्छ। गर्दाखेरि कन्जर्भेटिभको पनि त्यही हो। ट्रेडिसनल्ली उनीहरूले चाहिँ जस्तो राज संस्थाहरू, हाउस अफ लोर्डहरू जस्तोहरूलाई बचाइराख्ने अनि हाम्रो मेन कुरो चाहिँ अब स्मल गभर्मेन्ट गर्ने अनि व्यक्तिलाई प्रमोट गर्ने। तपाईँको फ्यामिली र व्यक्ति के अरे सफल नभएसम्म चाहिँ समाज र देश सफल हुन्न भन्ने खालको चाहिँ प्रिन्सिपल कन्जर्भेटिभको छ। कन्जर्भेटिभको स्मल गभर्मेन्ट होइन, अनि स्ट्रङ इकोनोमिक अनि प्लस यो फ्री मार्केट भनौँ न, फ्री मार्केट इकोनोमी र यो तपाईँको स्ट्रङ डिफेन्समा पनि कन्जर्भेटिभले चाहिँ धेरै उ गर्छ। र अनि मेन कुरो चाहिँ यो बिजनेसहरूलाई सपोर्ट गर्ने होइन। Businesses are the ones who create jobs, who creates wealth होइन, हु गिभ पिपुल जब होइन। त्यही भएर चाहिँ कन्जर्भेटिभको त्यो छोटो त्यो भ्यालुको कुरा गर्दाखेरि अनि कन्जर्भेटिभले चाहिँ अलिकति अघि पनि मैले भने यो क्राइमहरूलाई रिड्युस गर्ने, पब्लिक स्पेन्डिङ चाहिँ कम गर्ने, त्यस्तोमा चाहिँ बढी ध्यान दिन्छ र उनीहरूको पोलिसी चाहिँ त्यस्तो छ।
हुन्छ। हजुर लक्ष्य दाई, अहिले यहीँ रोकेँ हजुरलाई, फेरि हामी प्रश्नोत्तरको क्रममा आउँछौँ।
हजुर।
अब म काउन्सिलर रोजिना प्रधान राईतर्फ जान चाहन्छु।
हस्, धन्यवाद।
उहाँ चाहिँ फरक राजनीतिक पार्टी लिबरल डेमोक्रेटिक पार्टी लाई प्रतिनिधित्व गर्दै यहाँको स्थानीय काउन्सिलमा काउन्सिलर हुनुहुन्छ। म उहाँलाई पनि हाम्रो पहिलो प्यानलिस्टलाई जस्तै उही प्रश्न राख्न चाहन्छु, जस्तो यहाँ कसरी बेलायतको राजनीतिमा प्रवेश गर्नुभयो, केही आफ्नो अनुभव र बेलायतमा नेपालीहरूको राजनीतिक पार्टीमा आबद्ध हुने क्रमहरू कस्तो छ, अनि तपाईँ आबद्ध पार्टीको हामी जातीय अल्पसङ्ख्यक अथवा हामी जस्तो मानिसहरूलाई पार्टीमा प्रवेश हुने अनि त्यसपछि पार्टीभित्रै करियर बनाउने, लिडरसिपमा पुर्याउने के कस्तो नीति र अभ्यास पाउनुभयो, यसबारेमा 6देखि 8 मिनटमा आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, नमस्ते। एससिएनएस युकेको नेपाल डायलग 12औँ वेबिनारमा मोडरेट गरिराख्नुभएका हाम्रो नरेश खपाङ्गीज्यू, डिस्टिङ्गेस्ड पेनालिस्टजीहरू तथा यहाँ उपस्थिति सम्पूर्णमा र आज यस सिएनएस युकेको लाइभ फेसबुक लाइभबाट प्रत्यक्ष हेरिराख्नु भएको श्रोताबिनलाई पनि म रोजिना प्रधान राईको तर्फबाट नमस्कार। यस आजको वेबिनारमा अर्थपूर्ण विषयमै बोल्न पाउँदा निकै खुसी लागेको छ। बेलायतको स्थानीय राजनीतिमा म आएको त्यति लामो समय त भएको छैन, तर कामको अनुभव र यहाँ उपस्थिति अग्रजहरूको पाइला पछ्याउँदै केही सिक्ने मौका पाएँ, जसमा म भाग्यमानी पनि ठान्दछु। आज म आफ्नो अनुभवको आधारमा नै दुई मूल हजुरले दिनुभएको प्रश्नमै केन्द्रित भएर बोल्न चाहन्छु। नम्बर 1 भनेको बेलायतको राजनीतिमा नेपालीहरूको प्रवेश तथा नेतृत्वको अवस्था कस्तो छ भनेर यहाँले सोध्नुभएको प्रश्न र युकेको राजनीतिक दलहरूले विशेष गरी लिबरल डेमोक्रेटमा म आबद्ध भएको कारणले पनि एथनेटिक माइनोरिटिजको हामी एसियन, अदर एसियन र अरू पनि को लागि कति वेलकमिङ र सपोर्टिभ छ भन्ने कुराहरूमै केन्द्रित रहेर म राख्न चाहन्छु। मेरो राजनीतिक यात्राबाटै म सुरु गरौँ। नेपालीहरू बेलायतको राजनीतिमा कहाँ छौँ भन्ने कुरा हाम्रो पूर्व प्यानलिस्ट लक्ष्य दाजुले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। म बेलायतको राजनीतिमा प्रवेश गर्दै गर्दा मसँग उत्साह, कौतूहलता थियो अनि त्यत्तिकै धेरै प्रश्न पनि। एक महिला, एक प्रवासी र एथनिक एथनिक माइनोरिटीको पृष्ठभूमिबाट आएको व्यक्ति, मलाई युकेको पोलिटिक्समा कतिको स्वीकारिन्छ, मेरो कुरा कतिको सुनिन्छ, कतिको अगाडि बढ्न सकिन्छ। तर मैले एउटा कुरा छिट्टै के बुझेँ भने, त्यो के भने बेलायतको राजनीतिक प्रणाली मेरिट, भिजिबिलिटी र इन्गेजमेन्टमा आधारित छ। यसको अर्थ हामी उपस्थिति छौँ भने हामी देखिन्छौँ र हामी शान्त चुप रह्यौँ भने हामी हराउँछौँ जस्तो मलाई लाग्छ। मेरो एनआरएनको अनुभव र स्थानीय समुदायमा गरेको सामाजिक सेवा र गोर्खा परिवारबाट पाएको र सिकेको अनुशासन, यी सबैले मलाई चुनाव लड्ने आत्मविश्वास दियो। ट्युक्सबरी बरो काउन्सिलमा निर्वाचित हुँदा सुरुमा धेरैले भन्नुभयो, नेपाली प्रतिनिधि पनि काउन्सिलमा पुग्छन्? म भन्छु, हामीले ढोका ढकढक्याउँ भने ढोका खुल्छ। त्यसैले युकेको आज नेपालीहरू कति धेरै मेयर, काउन्सिलर्स, स्कुल गभर्नर अनि स्कुल ए सरी एडभाइजर्स, च्यारिटी लिडर्स धेरै रूपमा छिट्टो देखिन थाल्नुभएको छ। यस सकारात्मक परिवर्तन हो। यद्यपि हामी राजनीतिक यात्राको प्रारम्भिक चरणमा पाइला चालिरहेका छौँ, हामीले अझ धेरै राजनीतिक उपलब्धि हासिल गर्न बाँकी छ। युकेको राजनीतिक पार्टीहरू कति वेलकमिङ छन् भन्ने कुराको पनि म थोरै क्लियर गर्न चाहन्छु। म लिबरल डेमोक्रेटिक पार्टीभित्र राजनीतिक रूपमा सक्रिय छु। मेरो प्रत्यक्ष अनुभवले के भन्छ भने युकेको मुख्य दलहरू विविधता, डाइभर्सिटी र समावेशिता, इन्क्लुजनलाई शब्दमा मात्र होइन, संरचनामा पनि जीवित राखेको छन्। विशेष गरी लिबरल डेमोक्रेटिक पार्टीबाट चाहिँ मैले candidate development program, mentoring schemes, होइन, race equality campaign, inclusive party culture, ती विभिन्न कुराहरूले गर्दा हामी एथनेटिक माइनोरिटीबाट आएको समुदायलाई चाहिँ उम्मेदवारलाई सहज र सुरक्षित सपोर्टिभ वातावरण प्रदान गर्छ जस्तो मलाई लागिरहेको छ। तर संरचना मात्र पर्याप्त हुँदैन, हामीले पनि बोल्नु पर्यो, सहभागी हुनु पर्यो, स्वयंसेवा गर्नु पर्यो र नेतृत्वको जिम्मेवारी लिन तयार हुनुपर्छ। नेपालीहरूको राजनीतिक दलमा प्रवेश गर्न सक्ने होइन, अवसर छ, संरचना छ, तर पहल चाहिन्छ। आफूमा अलिकति राजनीतिक र चेत र लगाव र इच्छा शक्ति पनि चाहिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। नेपालीहरूको राजनीतिक नेतृत्वको अवस्था भन्ने हो भने यथार्थ र सम्भावना धेरै नै छ। हाम्रो समुदायको अत्यन्त समुदायहरू साँच्चीकै अत्यन्त मेहनती, अनुशासित र अब धेरै कुराहरूबाट बाँधिएको एउटा कल्चर, संस्कार, संस्कृति, यो राजनीतिमा सहभागी हुन अझै धेरै पनि निम्न कारणहरू पनि सीमित हुँदैन, यो एकदम सजिलो छ जस्तो लाग्छ। तर राजनीतिक संरचना प्रक्रियाबारे जानकारीको अभाव पनि छ र हाम्रो ठाउँमा होइन, यो हाम्रो ठाउँ होइन भन्ने मनोवैज्ञानिकमा पनि अलिक बाधा आइरहेको जस्तो मलाई लाग्छ। जस्तै रोल मोडलहरूको कमी, हामी थोरै मात्रामा मात्रै लिडर्सहरू भएको कारणले गर्दा हामी रोल मोडलिङ गरेर एउटा एजुकेसन दिन सकिरहेको छैन जस्तो पनि मलाई लाग्छ। पार्टीभित्र इन्गेजमेन्ट गर्ने समय र एक्सपोजको पनि अभाव छ, तर सम्भावना पनि विशाल छ, किनभने युकेका हाम्रो समुदाय सामाजिक रूपमा धेरै व्यवस्थित छ। युवा पुस्तामा राजनीतिक उत्सुकता बढाउँदैछ। काउन्सिल र काउन्सिलरहरू, लिडरहरूको सङ्ख्या बिस्तारै बढ्दैछन्। डिजिटल प्लेटफर्महरूले आफ्नो आवाज उठाउन सजिलो बनाएको छ। अब हामीले गर्नुपर्ने के छ भने सपोर्टबाट उम्मेदवार बन्ने साहस, होइन, हामीले कहिले नसोचेको भूमिकामा आफैले कल्पना गर्ने एउटा क्षमता, आफूमा आत्मबल र आत्मविश्वास पनि आवश्यक हुन्छ। र विश्वस्त हौँ कि पहिलो नेपाली ओरिजिनको एमपी बन्न धेरै टाढा छैन जस्तो लाग्छ। हाम्रो केवल हामीले निरन्तर ग्रुमिङ, सामुदायिक एकता र पार्टी संलग्नता बढायौँ भने एक दशकभित्र सायद मलाई एउटा एमपी पार्लिमेन्टमा देख्न सम्भव छ जस्तो मलाई लागिरहेछ। मार्गचित्र हामी यहाँबाट कहाँ जाने भन्ने अब पनि क्वेसन मार्क छ। राजनीतिक साक्षरता, समुदाय बेलायतको राजनीतिक प्रणाली, दलीय संरचना, निर्वाचन प्रक्रियाहरू यीबारे जनचेतना बढाउनुपर्छ। युवा र महिला नेतृत्व, हामीले 16देखि 30 वर्षका युवाहरूलाई प्रचार प्रसार, स्वयंसेव, पार्टीको सबै बैठकहरूमा सहभागी गराउनुपर्छ जस्तो पनि मलाई लाग्छ। महिलाले पनि गर्न सक्छन् भन्ने विश्वास राखेर उनीहरूलाई फ्रन्ट लाइनमा ल्याउन जरुरी छ। परिवारले पनि पूर्ण साथ र सहयोग गर्नुपर्छ। मार्गदर्शक र आदर्श व्यक्तित्वहरू, जस्तै चुनाव लड्न चाहने नेपालीहरूलाई मार्गदर्शन दिने, प्रशिक्षण दिने, अनुभव आदान प्रदान गर्ने, जस्तै अहिले सिएनएस युकेले जुन प्रोग्रामहरू गरिराख्नु भएको छ, यो प्रोग्रामले पनि धेरै हाम्रो पुस्ता मात्रै नभएर दोस्रो पुस्ताको मान्छेहरूलाई पनि के अरे कसरी आउने, के आउने, आजबाट पक्कै पनि केही न केही एउटा आउटकम आउँछ जस्तो लाग्छ। मलाई पनि सुरुमा आउँदाखेरि केही पनि थाहा थिएन राजनीतिक विषयमा, बेलायतमा कहाँ के के हुन्छ भन्ने कुरा। तर हाम्रो अग्रज दाईहरू, अग्रज व्यक्तित्वहरूबाट नै धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसैको कारणले गर्दा यो अनुभव आदान प्रदान गर्ने व्यस्त रूपी हुन्छ नि, यो कामहरू गर्दाखेरि धेरै सजिलो हुन्छ जस्तो लाग्छ मार्गदर्शन दिन। जस्तै सामुदायिक एकता पनि हुन जरुरी छ। जस्तै गोर्खा समुदाय छौँ हामी, गोर्खाजहरू होइन, एनआरएनएहरू छौँ, विभिन्न क्षेत्रबाट आउनुभएको एनआरएनए अभियन्ताहरू, व्यवसायीहरू होइन, के अरे एउटा शिक्षामा एउटा अनुभवी व्यक्तिहरू जस्तै डाक्टर, इन्जिनियर, नर्स व्यक्तित्वहरू, विद्यार्थीहरू सबैलाई राजनीतिक जागरुकताको एकै प्लेटफर्ममा ल्याउने आवश्यक छ। सामूहिक पहल र समर्थनबाट मात्र राजनीतिक छलाङ सम्भव छैन। सबै सरोकारवालाहरूले व्यक्तिभन्दा माथि उठेर यो देशको इज्जत र प्रतिष्ठा हो भन्ने सोच स्थापित गर्न सके हामी सफलता चुम्न सक्छौँ। अन्त्यमा बेलायतको राजनीतिक यात्राबाट सिकेको एउटा कुरा भन्छु, नेतृत्व पद होइन, जिम्मेवारी हो। अघि पूर्व प्यानलिस्टज्यूले भने जस्तै हामी नेपालीहरू अथवा जुनै अदर एसियन्सहरू चाहिँ आउने बित्तिकै पद खोज्ने भन्दा पनि हाम्रो आफ्नो जिम्मेवारीहरू पुरा गर्यो भने अघि मैले भने जस्तै के अरे क्षमतावान व्यक्तित्वहरूलाई अटोमेटिकली चुनिहाल्नुहुन्छ। यदि हामी एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्यौँ भने नेपालीहरूको राजनीतिक आवाज युकेमा अझै बलियो, एकीकृत र प्रभावशाली हुनेछ। मलाई आजको संवादमा यति भनौँ न सहभागी गराउनु भयो र फेरि पनि आयोजकहरूप्रति म धेरै धेरै आभारी छु। अरू अब बाँकी कुराहरू, प्रश्नहरू पनि आउला, त्यसमा पनि डिस्कसन गर्न चाहन्छु।
हस्, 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 धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद, नमस्ते। हजुर।
अब म यो छलफललाई अलिकति फरक मोडमा लान चाहन्छु। अब हामीले दुईजना काउन्सिलरहरूको कुरा सुन्यौँ। अब चाहिँ म अलिकति यो नागरिक सहभागिताको बारेमा यो छलफललाई अगाडि बढाउन चाहन्छु र यसको निमित्त हामीले शिवजी श्रेष्ठज्यू, उहाँ चाहिँ विभिन्न स्कुलको गभर्नरदेखि मल्टी एथनिक फोरमहरूमा र यहाँको बेलायतको प्रहरीहरूलाई पनि अब सल्लाह दिने एउटा चाहिँ मञ्चमा हुनुहुन्छ र उहाँ समक्ष चाहिँ म के सोध्न चाहन्छु भने आफ्नो ओपनिङ रिमार्क्समा जस्तो नेपालीहरूको बेलायतको मूल प्रवाहको यो नागरिक मञ्चहरूमा सहभागी हुने, स्वयंसेवी कार्यहरूमा सरिक हुने अनि क्लब संस्थाहरूमा आबद्ध हुने यो क्रम कस्तो छ र तपाईँ आफै चाहिँ कसरी आबद्ध हुनुभयो र यस्तो फोरममा किन आबद्ध हुने, यसबारेमा 6देखि 8 मिनटमा आफ्नो ओपनिङ रिमार्क्स राखिदिनु हुन म अनुरोध गर्दछु शिवजी श्रेष्ठज्यू।
हस्, धन्यवाद नरेश सर एन्ड सम्पूर्ण सिएनएस युके परिवार, प्यानलिस्ट र सम्पूर्ण यहाँ उपस्थित अग्रज व्यक्तित्वहरू र बौद्धिक व्यक्तित्वहरू। सबभन्दा पहिले सिएनएस युकेलाई धेरै धेरै धन्यवाद र सम्झिन चाहे 2008मा सहकार्य गरेका थिएँ जब म वेल्समा थियौँ हामी, र सिएनएस युकेले नेपालीहरूको जुन एउटा यहाँको जनगणना गरेको बखतमा म पनि संलग्न थिएँ र जुन भूमिका निभाइरहेछ सिएनएस युकेले त्यसलाई अर्को उचाइमा लगिरहेको देख्दा झन् आनन्द लागेको छ। विशेष गरी अब हाम्रा दुईजना अघि काउन्सिलरहरूबाट नै सुनियो राजनीतिक रूपमा नेपालीहरूको बेलायतमा सहभागिता। सबभन्दा महत्त्वपूर्ण कुरो अघि जुन हामीले जुन नेपालीहरूको बढ्दो उपस्थिति छ गोर्खा कम्युनिटीदेखि लिएर विगत 50 वर्षभन्दा अगाडिदेखि नेपालीहरू छ, तर नेपालीहरूको सहभागिता कस्तो अवस्थामा पुगिरहेको छ भने अहिले सामाजिक रूपमा हेर्दाखेरि धेरै सक्रियता हुँदाहुँदै पनि नलुकाइकन भन्नुपर्दा आफैभित्र आफ्नै समुदायभित्र खादामालामा बढी सीमित देखिन्छ होइन। जस्तो अघि हाम्रो काउन्सिलर लक्ष्यजीले त भनी पनि सक्नुभयो पदको बारेमा, नेपालीहरू पदै खोज्न आउँछ भने यसबारेमा म आउने नै छु, मसँग पनि यसको एउटा अनुभव छ, सुनेको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरो सामाजिक रूपमा आफ्नै जाति, आफ्नै भेग, आफ्नै क्षेत्र र आफ्नै नेपालीभित्र मात्रै सीमितता हुने हाम्रो एउटा रोग छ र हाम्रो एउटा च्यालेन्ज पनि छ। त्यो हुनु राम्रो हो, हाम्रो संस्कार बचाउन, हाम्रो जुन भाषा संस्कृति बचाउन र हाम्रा बच्चा बालबच्चाहरूलाई पनि सिकाउनको लागि त्यो जरुरी छ। तर त्योभन्दा फरक हामी यो मुलुकमा आइसकेका छौँ, यस्तो मुलुकमा आइसकेका छौँ जुन मुलुकमा रहेको यो सामाजिक जीवन, प्रशासनिक जीवन, राजनीतिक जीवनमा हामीले हाम्रो भूमिका निभाउनु पर्ने भइसकेको छ। यसतर्फ भन्नुपर्दा मैले बेला बखत भन्ने गरेको छु, दुईटा कुरा जहिले पनि म नेपाली समुदायमा देख्ने गरेको छु कि मैले सिकेको, यहाँको समुदायकोमा सिकेको एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र अर्को नो फर्मालिटी। के मैले सिकेको हाम्रो नेपाली समुदायमा भने चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने त हामीसँग त्यो आफ्नो यो कुरालाई त हामी हेर्दा पनि हेर्दैनौँ, फर्मालिटी बढी छ। अब हामीले सोच्नुपर्ने भनेको चाहिँ के छ भने बेलायती समाजसँग, बेलायत यहाँको जुन इन्क्लुसिभनेस छ, संसारको 200 भन्दा बढी राष्ट्रका सबैजसो चाहिँ समुदाय यहाँ छ। जस्तो अहिले जुन मलाई परिचयकोमा पनि भन्नुभयो, जुन बेजिङस्टक मल्टिकल्चरल फोरम छ, त्यसमा 27वटा देशको 75वटा अर्गनाइजेसन छ र अहिले म सेकेन्ड टर्म यसको चेयर गरिराखेको छु। यसभन्दा अगाडि अफ्रिकन नाइजेरियन हुनुहुन्थ्यो, त्योभन्दा अगाडि इन्डियन हुनुहुन्थ्यो जसको चेयर, जसमा 27वटा देशको, त्यसमा इस्टर्न युरोपियन, अफ्रिकन, क्यारेबियन अनि एसियन लगायतका मुलुकबाट आएकाहरूको हाम्रो जुन संस्था छ, यसमा चाहिँ कस्तो किसिमको देखिन्छ भने जुन कल्चरल सोसियल इभेन्टहरू गर्छ, जसले ओल्ड पार्टी भन्छ, लगभग 7-8 थाउजन्ड पिपुलहरू जम्मा हुन्छ र संसारभरका आफ्ना उहरूको कल्चरल प्रदर्शन गरिन्छ। र हामी Language Day, International Mothers Language डेको सेलिब्रेसन गर्छ। संसारभरका जति पनि ल्याङ्ग्वेजहरूका 65 भाषा बोल्ने भाषिकाहरू जम्मा भएर हामीले कार्यक्रम गरेका थियौँ। त्यस्तै गरेर हामी एडभाइस एन्ड सपोर्ट, यो कतिपयले हेर्दा समाजसेवा अथवा सामाजिक जीवन भने चाहिँ खालि आफ्नो भित्र मात्रै अथवा आफूले आफ्नो रमाउने, नाचगान गर्ने अनि त्यसभित्रै सीमित हो कि भन्ने, तर कस्तोसम्म देखिन्छ भने हामी एडभाइस एन्ड सपोर्ट सर्भिसहरू पनि चलाउँछौँ। जस्तो इमिग्रेन्टहरूलाई हामी यो सपोर्ट गरिराखेका छौँ हाउसिङको बारेमा, हेल्थ इस्यु भयो। जस्तो हामी एनएचएससँग मिलेर यही 12 तारिक पनि चाहिँ फ्री हेल्थ चेकअप सर्भिसहरू गराउँदैछौँ संसार जुन आएका छन् कतिपय। त्यस्तै गरेर बेनिफिटको कुराहरू, इक्वालिटीको कुराहरू हामी गराउँछौँ भने त्यस्तै गरी फेसिलिटीको कुरामा हामी चाहिँ यहाँलाई भन्नुपर्ने हुन्छ, हामी टिपिआरसी, जहाँ कतिपय हाम्रो समुदायहरू, हाम्रो मुस्लिम कम्युनिटी या हिन्दू कम्युनिटीकाहरू आफ्नो भित्र घरभित्र भएको डोमेस्टिक भाइलेन्सको बारेमा बोल्न सक्ने या प्रहरीमा जान सक्ने हाम्रो संस्कार कम छ। त्यस्तो अवस्थामा टिपिआरसी भनेर हामीले एउटा स्थापना गरेका छौँ, थर्ड पार्टी रिपोर्ट सेन्टर स्थापना गरेका छौँ। हामी उहाँ गोप्य राखेर इमेल मार्फत कोही अथवा घरमा त्यस्ता कुराहरू भयो भने पनि हामीसँग आउने र हामी प्रहरीसँग मिलेर काम गर्छौँ। र नेपाली बाबा आमाहरूलाई हामीले ल्याङ्ग्वेजको अङ्ग्रेजी भाषामा कसरी बस ड्राइभरसँग कसरी बोल्ने, त्यस पछाडि के अरे हस्पिटल गए या सर्जरीमा कसरी बोल्ने, पसलमा कसरी बोल्ने, त्यसको एउटा उदाहरण मेरो छोरा यहीँ जन्मियो होइन, सुभाषिसले त्यो रन पनि गरिराखेका छ। त्यस्तै गरेर अरू भाषिका अरू देशकाहरूलाई पनि हामीले सिकाइराखेका छौँ। अनि त्यस पछाडि अब चर्च सन्डे पनि गरिन्छ, अरू जुन यो अरू धर्मकाहरूलाई पनि हामी त्यो मौका दिन्छौँ। त्यो ट्रेनिङ र एजुकेसन सेन्टर पनि हामी चलाउँछौँ। र सबैभन्दा महत्त्वपूर्ण हामी एडभोकेसी गर्छौँ रेसिजमको बारेमा, हेट क्राइमको बारेमा। हामी यहाँनिर हेट क्राइम अवेरनेस सेन्टर भनेको छ, त्यसमा मेयर, यहाँको पुलिस लगायत म पनि त्यसमा संलग्न छु। त्यस्तो एउटा उदाहरणको लागि हामीले एडभोकेसी गर्दै गर्दा जुन यहाँलाई थाहा छ, 4 वर्ष अगाडि अमेरिकामा एउटा जर्ज फ्लोइड भन्नेलाई प्रहरीले एरेस्ट गर्ने क्रममा मिसह्यान्डलिङ भएर उसलाई मारियो। त्यस पछाडि भएको एडभोकेसीमा यहाँको एमपीहरू सँगसँगै म आफू पनि गएका थिएँ एज अ चेयर अफ यो मल्टिकल्चरल फोरम। त्यहाँ जाँदा मैले दिएको स्पिचको कारणले मैले अर्को एउटा अपर्च्युनिटी पनि पाएँ कि यहाँका प्रहरी, ह्याम्पसायर पुलिस कन्स्टेबलहरूका प्रहरी पनि आए त उनीहरूले मसँग प्रस्ताव गरे कि तँ जस्तो व्यक्ति, तेरो स्पिच सुन्यौ। मैले त्यतिखेर उदाहरण पनि दिएको थिएँ, मेरो आफ्नो आफ्नो एक्सपिरियन्स, मैले युएन पिसकिपिङ फोर्समा गरेको, नेपाल प्रहरीमा हुँदा हामीले 10 वर्ष भएको इन्सर्जेन्सीको कसरी गरेका थियौँ र प्रहरीको राइट्स र रेस्पोन्सिबिलिटी गर्ने कुरा गर्दा त्यो कुरा उनीहरूलाई चित्त बुझेपछि मलाई त्यो पनि एउटा अपर्च्युनिटी आयो। यो चाहिँ सबै सोसियल सर्भिसको बाटोबाट आएँ। र यही बिचमा भन्दै गर्नुपर्दा म के आह्वान गर्न चाहन्छु भने हामी हामीभित्र मात्रै सीमित नहौँ, हामी अन्य जात जाति भनेको अन्य देशका अन्य मुलुकबाट आएकाहरूसँग पनि हामी इन्क्लुसिभ हिसाबमा, सहकार्य हिसाबमा जानुपर्छ भनेर म आह्वान पनि गर्न चाहन्छु। यसले अपर्च्युनिटी पनि पाउँछ, आफूलाई एक्सपोज गर्ने पनि पाउँछ। कतिपय हामीलाई के छ भने भाषाको समस्या देख्छौँ हामी।
म यहाँलाई के हाम्रो मेरो अङ्ग्रेजी राम्रो छैन, मैले चाहिँ हामीले देखेका छौँ अङ्ग्रेजी भाषा नहुनेहरूले पनि यहाँ मौका ग्राब गरेर बसेका छन् र भाषा राम्रो हुनेहरूले पनि फेरि हिचकिचाएर बसेको देखिन्छ। मैले यहाँलाई भन्नुपर्दा म कतिपय सुनेर बसिरहनुभएका अथवालाई यहाँ प्यानल यहाँ व्यक्तित्वहरू त अग्रज हुनुहुन्छ, अन्य जुन फेसबुक लाइभ अथवा रेकर्डिङमा पनि भइरहेको के भन्न चाहन्छु, कति तपाईँहरूलाई मेरो भाषा कमजोर छ, मेरो अङ्ग्रेजी पुग्दैन भन्ने ठान्नुहुन्छ भने म बलबहादुर राईको उदाहरण दिन चाहन्छु। उहाँ पहिले मन्त्री हुनुहुँदा 19 चोटि कार्यवाहक प्रधानमन्त्री हुँदा उहाँले भन्छ अब मन्त्री भएँ म प्रधानमन्त्री हुन्छु भन्दा हामीले जिस्काएका थियौँ, तपाईँको अङ्ग्रेजी नै छैन भन्दा उहाँले बेलायतकै प्रधानमन्त्रीको त्यो बेलाको उदाहरण दिएर भन्नुभएको थियो, के जोन मेजरकोलाई नेपाली आउँछ, त्यसलाई त अङ्ग्रेजी मात्रै आउँछ, मलाई त राई भाषा नै आउँछ, हिन्दी पनि आउँछ भन्नुहुन्थ्यो। त्यो खालको कन्फिडेन्स हामीभित्र हुनुपर्छ भन्छु। र मैले एउटा एकचोटि मलाई पनि त्यो हिचकिचाहट थियो र जब म लेबर पार्टीमा 2010मा जोइन भएँ र 12देखि म एक्जिक्युटिभ कमिटीमा छु होइन, हुँदै गर्दा मेरो एउटा प्रेजेन्टेसन राखेँ, त्यो प्रेजेन्टेसन सुन्नेहरू एकदम अग्रज व्यक्तित्वहरू थियो। मैले कन्फिडेन्स लगभग मेरो एकदम कन्फिडेन्स त्यहाँ चाहिँ गुमाइसकेको थिएँ। त्यतिखेर मैले एउटा वर्ड बोलेको थिएँ, मैले त्यहाँ सबैजनाहरू त्यो किन जुन उहाँहरूको ग्रे हेयर देखिसकेपछि मेरो चाहिँ मैले भनेको थिएँ उहाँहरूलाई, मेरो अङ्ग्रेजी प्रेजेन्टेसन गर्ने लेभलको छैन, मेरो पुग्दैन। त्यसले गर्दा भन्दाखेरि उहाँले भनेको थियो, मैले भनेको थिएँ my English is not enough for this presentation, but I have one confidence that my English is better than chairman's Nepali भनेको थिएँ कि मैले भनेको तिम्रो चेयरम्यानको नेपाली भन्दा मेरो अङ्ग्रेजी चाहिँ राम्रो छ भनेर मैले बोलेको थिएँ। त्यतिखेर एउटाले भनेको थियो होइन तेरा इङ्ग्लिस त चेयरम्यानको भन्दा ऊ आइरिस हो भनेर ठट्टा गरेको थियो। मैले त्यतिखेर भन्न चाहेको मेरो प्रेजेन्टेसन के राखिएको थियो भने एथनिक माइनोरिटिजहरूको ब्रिटिस पोलिटिक्समा उपस्थिति कस्तो छ भनेर मेरो प्रेजेन्टेसन राखेको त्यो बेला। त्यो बेला मैले पाएको थिएँ कति 2018तिरको कुरा हो। मैले त्यतिखेर हेर्दा 256वटा जुन 650वटा कन्स्टिट्युएन्सी 256वटा कन्स्टिट्युएन्सीमा यो डिसिसी भोट चाहिँ एथनिक माइनोरिटीको रहेछ क्या। मैले त्यो प्रेजेन्टेसनको क्रममा पाएँ होइन। त्यो कुरा राख्दाखेरि उनीहरू झसङ्ग, त्यसले गर्दा अघि भनेको थिएँ हामी यसरी नै सोसियल सर्भिस मार्फत पनि हामी यसरी जान सक्छौँ र हामीले जुन एथनिक माइनोरिटी त्यो भूमिका छ त्यसमा हामी नेपाली किन कम हुने? हामी भन्ने बेलामा गोर्खा हामीले यति 200 वर्ष सम्बन्ध भन्छौँ तर हाम्रो भूमिका कहाँ छ, हामी कति पछि छौँ, हामीले आफैलाई हेर्नुपर्छ। त्यसले गर्दा हामी सामूहिक रूपमा जानुपर्छ। र एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ, लक्ष्यजीलाई भन्दाखेरि पदको भन्दा त्यो चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
हस्। हजुर।
हामी एउटा पार्टीमा पद पाएन अर्को पार्टी कुदिहाल्ने, पद चाहिँ हामीलाई तुरुन्त चाहिहाल्ने कारणले पनि त्यसो भनेको हो कि जस्तो लाग्छ। म 2012देखि एक्जिक्युटिभ कमिटीमा छु, अब बल्ल म पनि पद लिनुपर्छ कि भन्ने लागेको छु। यो पद भन्ने कुरा आउँदै गर्छ र मैले यहाँ
हस् हस्, हामी फेरि आउँछौँ, अब कन्क्लुड गरिदिनु होला। हस्।
हस्, धन्यवाद।
हस्।
भन्दै म यो कुरा के भन्छ, अहिले हामीले गर्दा हामी नेपाली समुदायले हाम्रो डायस्पोराले हामी सामाजिक क्षेत्रमा पनि अन्तर्राष्ट्रिय रूपमा नै हामी संलग्न हुनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद शिवजी सर। अब हाम्रो चौथो प्यानलिस्टतर्फ म अगाडि बढ्न चाहन्छु। उहाँको फरक किसिमको अलि फरक किसिमको राजनीतिक अनुभव भएको हुनाले गर्दाखेरि उहाँ बेलायतको संसदीय चुनाव पनि लड्नुभयो र त्यो संसदीय चुनाव लड्दाको केही अनुभव र हामी सबैलाई एउटा कौतूहल छ, जस्तो कतिपय सन्दर्भमा अब हामीले अरू अन्य देशमा रहेको नेपाली अन्य देशको राजनीतिक अवस्था नबुझेर पनि होला, अमेरिकामा, अस्ट्रेलियामा कतिपय प्रान्तीय निर्वाचन संसदहरूमा नेपालीहरू सांसद बनेको समाचारहरू देखेका छौँ। भलै त्यसको बारेमा म पनि जानकार होइन, तर धेरैको प्रश्न बेलायतमा नेपालीहरूको यत्रो जनसङ्ख्या भइसक्यो, अब हामीले कहिले नेपाली सांसद देख्न पाउने भन्ने कुरा पनि छ। उहाँ आफै पनि अब यो संसदीय चुनावमा सहभागी हुनुभयो र फेरि यो बेलायतमा नेपालीहरूको राजनीतिक रूपमा सहभागी हुने, राजनीतिक मामिलामा चाहिँ संलग्न हुने, सक्रिय हुने लगायत अब हामीले कहिले र कसरी नेपाली मूलको सांसद बेलायतमा देख्न पाउँछौँ होला, यसबारेमा 6देखि 8 मिनटमा आफ्नो ओपनिङ रिमार्क्स राखिदिनु हुन म डाक्टर बच्चु कैलाश कैनीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। मलाई यो फोरममा प्यानलिस्टको रूपमा इन्भाइट गर्नुभएकोमा सिएनएस प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मित्रहरू जो यहाँ जोडिनु भएको छ र फेसबुक अथवा अरू कुनै लाइभ मार्फत जोडिनु भएको छ उहाँहरूलाई नमस्ते। संयोगवश सौभाग्यवश मैले बेलायतमा नेपाली मूलको एकजना ब्रिटिस पार्लियामेन्टमा चुनाव लड्ने व्यक्तिको रूपमा पहिचान बनाउन पाएँ, त्यसको लागि म आफै भाग्यमानी ठान्छु र यसका केही प्रक्रियाहरू, त्यसका केही चुनौतीहरू र त्यसका केही ब्रिटिस पोलिटिक्सको सिनारियोजहरूको बारेमा पनि म चर्चा गर्नेछु। हुन त म बेलायतमा धेरै वर्षदेखि राजनीतिमा छैन। सन् 2010मा म युनिसनको मेम्बरको रूपमा र मेरो हस्पिटल जहाँ म काम गर्थेँ त्यहाँको एक्जिक्युटिभको रूपमा काम थालेको मैले सन् 2013मा मात्रै मैले लेबर पार्टी जोइन गरेको हुँ। अनि त्यसपछि म 15मा काउन्सिलर भएँ र 17मा संसदीय निर्वाचनमा म उम्मेदवारको रूपमा खडा भएँ। अब यो जर्नीको कुरा गर्ने हो भने सबैलाई के लाग्छ भने संसदीय निर्वाचनमा जाने बाटो के हो, सांसद बन्ने बाटो के हो, यो सबैको लागि कौतूहलताको विषय हो। अहिले नेपालीहरूको समग्र रूपमा राजनीतिक उपस्थिति हेर्ने हो भने सन्तोषजनक छैन भनेर भनौँ। बेलायतमा यो बेलायतभरिको समग्र रूपमा हेर्ने हो भने 19,107वटा काउन्सिलरहरू छन्। त्यसपछि 382वटा युनिट र डिफ्रेन्ट मोडेल्सका स्थानीय निकायहरू छन्। यो सबै निकायहरूको कुरा हेर्ने हो भने हामी अहिले जम्मा जम्मी जस्तो 2 लाख नेपालीहरू छौँ भनेर भन्ने हो भने पनि 0.33% हामी यहाँ नेपालीहरू छौँ। टोटल जनसङ्ख्याको करिब करिब 0.33% भनेको सिग्निफिकेन्ट उपस्थिति हो। तर पनि अहिले मलाई लाग्छ, अहिले ठ्याक्कै नम्बर त मलाई थाहा छैन, तर हामी 10जनाभन्दा कम काउन्सिलरहरू छौँ बेलायतमा। अहिलेसम्म हामी डिस्ट्रिक्ट लेभलको काउन्सिलमा मात्रै सीमित छौँ। काउन्टी काउन्सिलमा समेत नेपालीहरूको उपस्थिति पुग्न सकेको छैन। त्यति मात्रै होइन, राजनीतिमा बेलायतको संरचना हेर्ने हो भने मेयरल जुन सेरेमोनियल पोजिसन्सहरू लिने त हाम्रो 5-6 जना साथीहरू भइसक्नुभयो। अहिलेसम्म चाहिँ काउन्सिलको लिडरसिप पोजिसनमा, एक्जिक्युटिभ लिडरसिप पोजिसनमा काउन्सिलको लिडर अथवा मलाई त त्यो पनि थाहा छैन कि कोही नेपाली अहिलेसम्म पनि क्याबिनेट पोजिसनमा, काउन्सिलभित्रकै क्याबिनेट पोजिसनमा पनि पुगेको मलाई चाहिँ थाहा छैन। हामी क्याबिनेटमा त पुग्न सकेका छैनौँ, लिडरसिप पोजिसनमा पुग्न सकेका छैनौँ, काउन्टी पोजिसनमा पुग्न सकेका छैनौँ। अहिले पनि हामी 10जना 8जना काउन्सिलर छौँ भनेर हामी भनिरहेछौँ, किनभने हाम्रो उपस्थिति एकदमै कम छ। यसका पछाडि धेरै कारणहरू छन्। यसका पछाडिका कारणहरू विश्लेषण गर्नतिर नजाउँ। बेलायतको पपुलेसनको अहिले हेर्ने हो भने बिएमई झन्डै 16% पपुलेसन छ। त्यसको रिप्रेजेन्टेसनमै 14% जस्तो चाहिँ पार्लियामेन्टमा बिएमई सांसदहरू छन्। त्यो जुन सन्तोषजनक नै मान्नुपर्छ, किनभने पपुलेसनको तुलनामा हेर्ने हो भने। त्यस्तै गरी पोलिटिकल पार्टिजहरूको सिनारी हेर्ने हो भने हाम्रै पोलिटिकल पार्टी लेबर पार्टीमा झन्डै झन्डै 3,40,000 जस्तो सदस्यहरू छन्। अहिलेको तत्कालको डेटा हेर्ने हो भने 1,30,000 सदस्य छन् कन्जर्भेटिभमा, रिफर्मको 2,60,000, त्यसपछि लिबडेमको झन्डै 60-70 हजारको पोजिसनमा, अनि ग्रिनमा 1,20,000 30,000को सङ्ख्यामा लेबर पार्टीका मेम्बरहरू छन् भनेर भनिएको छ। यति धेरै ठुलो पार्टीहरू, यति धेरै पार्टीहरू बेलायतमा हुँदाखेरि नेपालीहरूको उपस्थिति, पार्टीको सहभागिता हेर्ने हो भने असाध्यै कम छ। जबकि बेलायतमा झन्डै झन्डै 300भन्दा बढी नेपाली सङ्घ संस्थाहरू छन्। नेपाली सङ्घ संस्थाहरू फुट्ने, जुट्ने, फेरि टुट्ने क्रमहरू जारी छ। तपाईँहरू पूर्ववक्ताले भने जस्तै गरी हामी पदको लागि दौडाउँछौँ, एकदमै सही कुरा हो। हामी राजनीतिलाई सेलिब्रेसनको, सेलिब्रेटीको रूपमा हेर्छौँ। नेपाली कल्चरै त्यस्तै छ कि हामी सेलिब्रेटी नहुन नचाहे पनि फेरि खादा लगाइदिने, माला लगाइदिने, हामीलाई नै फेरि माथि मञ्चमा उचालिदिने त्यो चलन छ। जबकि ब्रिटिस पोलिटिक्समा चाहिँ सेलिब्रेटी होइन कि सेवकको रूपमा हेर्ने चलन छ। म हाम्रै एमपी, मेरै साथी, मेरै कन्स्टिट्युएन्सीको एमपीसँग मेरो कन्स्टिट्युएन्सीमा हिँड्दाखेरि कतिपय मान्छेले मेरो कन्स्टिट्युएन्सीको एमपीलाई चिनेका हुँदैनन्, किनभने ऊ सेवकको रूपमा काम गर्छ, उसले परेको बेला सम्पर्क गर्छ, उसले आफ्नो लगातार रूपमा गरिरहेको हुन्छ। त्यस कारणले अहिलेको स्थिति हेर्ने हो भने मलाई लाग्छ हामी एकदमै पछाडि छौँ। पछाडि हुनका थुप्रै कारणहरू छन्। हामी आफै पनि यो जेनेरेसनमा यहाँ आयौँ, हाम्रा कतिपय बाध्यताहरू छन्, हामी आफैलाई आफ्नो जीवन सङ्घर्षमै बिताइरहेका छौँ। गोर्खा समुदाय यहाँ आएको पनि यहाँ सेटलमेन्टको हिसाबले आएको पनि धेरै भएको छैन, हाम्रै प्रोफेसनल साथीहरू आएको पनि धेरै भएको छैन। त्यस कारणले गर्दाखेरि थुप्रै कुराहरू छन् जुन हामीले साउथ एसियाका अरू कोलोनियल कन्ट्रिजहरूसँग हामीले तुलना गर्न मिल्दैन र तुलना गर्न सक्दैनौँ। अब म अलिकति यसलाई चाहिँ एमपीको कन्टेक्समा हेरौँ। म एमपी हुँदाखेरि र अहिलेसम्म तिनवटा चुनाव भयो, यो समेत तिनवटा चुनाव भयो। म 17मा चुनाव टिकट पाइसकेपछि साथीहरू लाग्छ होला म निष्क्रिय छु, म निष्क्रिय छैन। अहिले पनि म लेबर पार्टीमै सक्रिय छु, लेबर पार्टीकै एक्जिक्युटिभ कमिटीमा छु, लेबर पार्टीकै डिफ्रेन्ट फोरमहरूमा काम गरिरहेको छु। मैले 17मा मलाई चुनावको टिकट पाइसकेपछि 19मा पनि मैले प्रयास गरेको थिएँ, तर मेरो प्रयास चाहिँ 19मा चाहिँ जित्नुपर्ने ठाउँको रूपमा टिकट पाइयोस् भनेर प्रयास गरेको थिएँ। त्यो बेला मैले पाइनँ। अस्तिको चुनावमा 2024को चुनावमा पनि म सर्ट लिस्टेड थिएँ। यहाँ नेपाल हाम्रै पोलिटिकल पार्टीभित्रको तिनवटा कन्स्टिट्युएन्सीमा मैले एप्लाई गरेको थिएँ। तिनवटा कन्स्टिट्युएन्सी मध्येमा एउटा म सर्ट लिस्टेड थिएँ, एउटा म लङ लिस्टेड थिएँ, एउटा म परिनँ। त्यस कारणले म अझै पनि ट्राई गरिरहेको छु कि बेलायतमा सांसद हुनुपर्छ, नेपाली मुलकै हुनुपर्छ भन्ने हिसाबले लागिरहेको छु। त्यसका केही बोटलनेक्सहरू पनि छन्। बेलायतको सिस्टममा एकपटक एमपी भइसकेपछि त्यो एमपीको डिसेलेक्सन हुने नियम यहाँ छैन। बेलायती मान्यता के छ भने एकपटक एमपी भइसकेको मान्छे एकपटकमा नटुङ्गियोस्, त्यो मान्छेले निरन्तर रूपमा त्यही ठाउँमा चुनाव गरिरहोस्, त्यही ठाउँमा चुनाव जितिरहोस् भन्ने एउटा विश्वास छ पोलिटिकल पार्टिजहरूभित्र। यहाँ के भनिन्छ भने एकपटक एमपी भइसकेको मान्छे कम्तीमा पनि 3 पटक चाहिँ त्यसले टर्म चाहिँ गरोस् है भन्ने एउटा मनासाय राखिन्छ। मैले यो पार्टीभित्र संसदीय निर्वाचनमा लड्दाखेरि धेरै इन्टरभ्युजहरू फेस गरेको छु सेन्ट्रल कमिटीसँगको, अनि त्यसपछि धेरै लिडरसिप हस्टिङ्सहरू पनि मैले फेस गरेको छु। उनीहरूको मनासाय यो एकपल्ट चुनाव लड्यो फेरि हराओस् भन्ने हुँदैन, एकपल्ट चुनाव लड्यो फेरि निरन्तर रूपमा चुनाव लडोस् भन्ने हुन्छ। त्यस कारणले डिसेलेक्सनको रुल छैन भनेको जस्तो लेबरको 412जना एमपी हुनुहुन्छ अहिले, केही अब यो एक्सपेल गरेको कुराहरू समेत हेर्दाखेरि उहाँहरू अर्को चुनावमा चुनाव उठ्न चाहनुभयो, उहाँले कुनै ठुलो बदमासी गर्नु भएन, उहाँको विरुद्धमा भोट अफ नो कन्फिडेन्स भएन, उहाँहरू नै हुनुहुन्छ। यो कन्जर्भेटिभ पनि त्यही लागु हुन्छ, अरू धेरै दलहरूमा, सबैजसो दलहरूमा यही नै लागु हुन्छ। त्यस कारणले मेरो पार्टी मात्रै होइन, अरू पार्टीमा सिटिङ एमपीहरूले चुनाव निर्वाचन जितिरहेको ठाउँमा निर्वाचन को सिट खाली नहुने, हाम्रो जस्तो दल जहाँ चाहिँ थुप्रै ट्रेड युनियन्सहरू छन्, थुप्रै चाहिँ आबद्ध संस्थाहरू छन्, लेबरका वेल विसर संस्थाहरू छन्, त्यस्तो संस्थाहरूमा चाहिँ लागेका मान्छेहरू पनि एमपीको वेल विसर्स मात्रै होइन, एकदमै आकाङ्क्षी हुने, उनीहरू पनि लागिरहने। अनि फेरि पार्टीभित्र यति छ कि ल्याटरल इन्ट्री पनि हुन्छ हरेक पार्टीमा। ल्याटरल इन्ट्री भनेको काहीँ नगरेको भर्खर आएको मान्छेलाई पनि विज्ञताको आधारमा, दक्षताको आधारमा पार्टीमा अगाडि बढेन। हामीले देखेकै छौँ कन्जर्भेटिभमा ऋषि सुनाकको इन्ट्री कसरी भयो र कसरी प्राइम मिनिस्टर बन्यो भन्ने कुरो देखेकै छौँ। त्यो सबै पार्टीमा छ। त्यति मात्रै होइन, बेलायतमा एकपटक एमपी भएका मात्रै होइन कि 40 पटक जस्तो जेरेमी कोर्बिनको कुरा हेर्नु भने झन्डै 40 years he has been MP for his constituency। धेरै एमपीहरू लगातार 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 भइरहेका छन्। त्यसलाई नै यहाँको ब्युटी मानिन्छ कि पार्लियामेन्टमा धेरै अनुभवी मान्छेहरू, धेरै खारिएका मान्छेहरू, यो नीति बनाउने ठाउँ हो, यहाँ चाहिँ यो पार्टीको भागभन्डा गर्ने ठाउँ होइन भन्ने हिसाबले टिकट दिइन्छ। कन्जर्भेटिभकै मलाई थाहा छ, कन्जर्भेटिभमा त पार्लियामेन्ट्री एसेसमेन्ट बोर्ड भन्ने छ। त्यो 2 दिनको एक्जाम दिएर, 4-4 घन्टाको 2 दिनको एक्जाम दिएर पास गरेर पार्लियामेन्ट्री एसेसमेन्ट बोर्ड पास गरेपछि मात्रै अब एउटा एप्लाई गर्न पाउने अवस्था छ। त्यो पार्लियामेन्ट्री एसेसमेन्ट बोर्ड पास गर्नको लागि नै के भनिन्छ भने अक्सफोर्ड, क्याम्ब्रिज जस्ता टप टप विश्वविद्यालय पढेका मान्छेहरूले मात्रै पिएबी गर्छन् कि चाहिँ मेन्टरिङ गर्नु पऱ्यो, कोचिङ गर्नु पऱ्यो भन्ने छ। त्यस कारणले धेरै किसिमका हडल्सहरू छन् अनि हाम्रा आफ्नै बाध्यताहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हामीले अहिले तत्कालै एमपी पाउन नसकेका हौँ। निरन्तर रूपमा मैले लागिरहेको छु र अब अरू साथीहरू मलाई लाग्छ केही साथीहरूले लेबरकै केही साथीहरूले मलाई थाहा छ एक दुईजना साथीहरूले योभन्दा अगाडिको 2024को साथी उसमा पनि एप्लाई गर्नुभएको थियो एमपीको के अरे आकाङ्क्षीहरू हुनुहुन्छ, आउनु भएको छ, अगाडि बढ्दै जानुभएको छ। एमपीको लागि आवेदन गरेका लेबरकै साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले पाउनु भएन, अलग कुरा, मैले पनि पाइनँ। अब तर ट्राई गर्ने हो, निरन्तर रूपमा गर्ने हो। रोजनजीले भने जस्तै गरी पार्टीभित्र मेन्टरिङका कुराहरू हुन्छन्, पार्टीभित्र निरन्तर रूपमा लाग्ने कुराहरू हुन्छन्। सबैभन्दा ठुलो कुरा चाहिँ मैले बेलायती पोलिटिक्समा इन्टिग्रिटीको कुरा चाहिँ असाध्यै टप रूपमा हेरिन्छ। मलाई लाग्छ मैले तिनटै निर्वाचनमा आफूलाई आवेदन दिएर अगाडि बढाउँदाखेरि साना साना कुराहरू इन्टरभ्यूमा तपाईँले कहाँ के लाइक गर्नुभयो, तपाईँको यति धेरै यति ठुलो चाहिँ यति ठुलो इन्भेस्टिगेसन हुन्छ तपाईँको बारेमा कि तपाईँको सोसियल मिडिया पेजदेखि लिएर तपाईँको न्युज आएको कुराहरूदेखि लिएर थर्ड पार्टीले नै इन्भेस्टिगेसन गरेर तपाईँको इन्डिपेन्डेन्टली रिपोर्ट दिएर तपाईँको स्वच्छता कस्तो छ, तपाईँको व्यक्तिगत रूपमा चरित्र कस्तो छ, तपाईँले कति कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ आदि इत्यादि थुप्रै कुराहरू पार्टीले गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो कुराहरूमा ध्यान दिनुपर्छ, निरन्तर रूपमा पार्टीमा हामीले लाग्नुपर्छ। मेरो विचारमा हामीले लेबर एमपी मात्रै होइन कि अरू कुनै पनि दलबाट एमपीहरू पाउन सक्छौँ भन्ने मलाई लाग्छ। मैले यहाँ धेरै धेरै कुराहरू बोल्न सकिन्छ, मैले यसमा यत्तिकैमा टुङ्गाएँ।
हस्। हजुर।
अरू कुराहरू क्वेसन एन्सरको उसमा लिउँला। धन्यवाद।
हस्, धन्यवाद बच्चु सर। अब हामीहरू यो वेबिनारमा सहभागी सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई यदि आफ्नो मनमा केही जिज्ञासाहरू छ अथवा केही कमेन्टहरू छ भने च्याट बक्समा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने, हामी क्षमा प्रार्थी छौँ, किनभने हाम्रो यो कार्यक्रमको स्वरूप नै यसमा प्यानलिस्ट बाहेक अरूलाई आफ्नो आवाज प्रकट गर्न दिने किसिमको नबनाएको हुनाले गर्दाखेरि यहाँहरूले चाहनुभएको खण्डमा पनि प्रश्न सोध्न च्याटमा पाउनुभयो, तर आफ्नो आवाजबाट प्रश्न सोध्ने चाहिँ यो कार्यक्रमको एउटा फर्मेट रहेन। अब लक्ष्य दाईसँग एउटा छोटो प्रश्न राख्न चाहन्छु र त्यसपछि फेरि च्याटमा आएको प्रश्नमा म केन्द्रित हुन चाहन्छु। लक्ष्य दाई सुन्दै हुनुहुन्छ?
हजुर नरेशजी, सुन्दैछु।
हजुर, यहाँ एउटा प्रश्न आएछ, यो चाहिँ बेनामे प्रश्न। त्यसमा चाहिँ के भन्नुहुन्छ भने एउटा मान्छे सँगसँगै बेलायतको राजनीति र नेपालको राजनीतिमा संलग्न हुन पाउँछ कि पाउँदैन?
यो त के अरे बडो इन्ट्रेस्टिङ क्वेसन भयो। अब बेलायतमा त तपाईँ सबैलाई थाहै छ, ड्युल सिटिजनसिप छ। गर्दाखेरि यहाँकोले त अब के अरे अरू देशको नागरिक भए पनि खासै अर्थ राख्दैन, तर नेपालकोले त राख्छ। नेपालकोले त नेपालकोले नदिनु पर्ने हो। नेपालको पनि राजनीति गर्ने, यहाँको पनि गर्ने त नेपालकोले नदिनु पर्ने हो। र अब त्यो बाहिर बसेर गर्ने कुरा बेग्लै हो, पदै लिएर गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो सम्भव छैन। नेपालमा पनि राजनीतिक पद लिने, यहाँ पनि राजनीतिक पद लिने चाहिँ त्यो चाहिँ I don't think that's possible होइन, त्यो चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्।
जसले त्यही त हाम्रो नेपालीहरूले कतिले गरिराख्नु भएको छ, त्यो चाहिँ अब दुइटै ढुङ्गामा खुट्टा राखेर चाहिँ खोला चाहिँ तरिँदैन होला जस्तो लाग्छ। Thank you.
हस् हस्, thank you. यो एउटा छोटो क्ल्यारिफाई मात्रै गर्न खोजेँ। कतिपय साथीहरूलाई फेरि दुईतिरै यसो केही गर्न सकिन्छ कि भन्ने केही त्यस्तो पनि छ कि भनेर तपाईँ लामो समयदेखि लाग्नुभयो। अब यहाँ च्याटमा हाम्रो डाक्टर कृष्ण अधिकारीले राख्नुभएको, उहाँ चाहिँ रेडिङको बासिन्दा, उहाँले सोध्नुभएको प्रश्न म डाक्टर बच्चु कैलाश कैनीसँग जान्छु, त्यसपछि फेरि म अरू प्यानलिस्टसँग आउँछु। रेडिङमा चाहिँ नेपालीहरूको तेस्रो ठुलो पपुलेसन छ, 6,000देखि 10,000सम्म छ, तर अहिलेसम्म एउटा पनि काउन्सिलर निर्वाचित हुन सक्नु भएको छैन। त्यहाँ नेपाली काउन्सिलर निर्वाचित गर्नको लागि के गर्न सकिन्छ, के नेपालीले गर्नुपर्छ भन्नुहुन्छ? यहाँको केही टिप्स केही छ सर?
मेरो टिप्समा यो राजनीति भनेको त अलिकति सिभिक पार्टिसिपेसन, यो च्यारिटेबल अर्गनाइजेसन पार्टिसिपेसन भन्दा फरक कुरा पऱ्यो, किनभने राजनीतिको सबैभन्दा ठुलो मूल मर्म आदर्श भनेको चाहिँ त्यसको आस्था, त्यसको चाहिँ सिद्धान्त, त्यसको चाहिँ परिवेश, राजनीतिक दर्शनहरूसँग जोडिने कुरा हो। त्यस कारणले सबैभन्दा पहिलो कुरा चाहिँ म के सजेस्ट गर्छु भने नेपालीहरू जो यहाँ हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ, नेपाली कम्युनिटीमा हुनुहुन्छ, नेपाली सङ्घ संस्थामा हुनुहुन्छ, ब्रिटिस नागरिक हुनुहुन्छ, धेरैले आउने प्रश्न के हो भने हामी ब्रिटिस नागरिक नभइकन चुनाव लड्न पाइन्छ कि पाइँदैन। जस्तो कमनवेल्थको नेसन्सको मान्छेहरूले चाहिँ यहाँ भोट हाल्न पनि पाउँछ, नेपालीले चाहिँ यहीँको सिटिजन नभइकन भोट हाल्न पाउँदैन। त्यस कारण सबैभन्दा पहिला बेलायती नागरिक हुनुहुन्छ भने नेपालीहरूले राजनैतिक दल जोइन गर्नु पर्यो, आफ्नो आदर्श नजिक। धेरैले एउटा प्रश्न पनि सोध्नुहुन्छ, म नेपालमा यो पार्टीसँग आबद्ध थिएँ, यहाँ चाहिँ कुन चाहिँ पार्टी नजिक होला भन्ने पनि एउटा प्रश्न आउँछ। त्यस कारणले त्यो चाहिँ कमन सोधिने प्रश्न हो, तपाईँ नेपालमा यो हुनुहुन्थ्यो, यहाँ यस्तो हुन्छ कि हुँदैन भन्ने किसिमका। त्यहाँ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले नेपालीहरूको बिचमा नै पोलिटिकल लिटरेसी बढाउने, पोलिटिकल अवेरनेस बढाउने कि हामीले चाहिँ यो राजनीतिमा लागेपछि, यो राजनीति भनेको कुरा फेरि विभाजित कुरा पनि हो। तपाईँले एउटा दलमा लागिसकेपछि अर्को दल तपाईँको प्रतिपक्षमा बस्यो अथवा अर्को दल चाहिँ अर्को कुरा भयो। त्यस कारणले यो चाहिँ अलिकति अप्ठ्यारो कुरा पनि हो, किनभने राजनीतिमा लाग्ने भन्ने कुरा पहिला त बुझ्नु पर्यो राजनीतिक दलको आदर्श सिद्धान्त, त्यसपछि अनि लागिसकेपछि त्यसमा अगाडि आउनु पनि पर्यो। त्यसभित्रका जस्तो काउन्सिलरै छान्ने पद्धतिहरू पनि हुन्छन्, हरेक पार्टीका आफ्नै सेलेक्सन पद्धतिहरू हुन्छन्, त्यो पद्धतिमा भाग लिनु पनि पर्यो अनि नियमित रूपमा पार्टीका एक्टिभिटिजहरूमा अगाडि आउनु पनि पर्यो। त्यसरी आउने हो भने मैले देखेको चाहिँ बेलायतका काउन्सिलहरूमा अझै पनि सबै काउन्सिलहरूमा 100% उम्मेदवार पाइँदैन। त्यस कारण कसैलाई म एकदमै प्यासिभ छु, म चाहिँ गर्न सक्दिनँ राजनीतिमा, म सुरु मात्रै गर्न चाहन्छु भने पेपर क्यान्डिडेट भन्ने चलन हुन्छ यहाँ बेलायतमा। तपाईँहरूलाई बताइदिउँ, पेपर क्यान्डिडेट भन्ने चलन हुन्छ। मेरै काउन्सिलमा पनि सबै वार्डहरूमा सबै पार्टीले उम्मेदवार भेट्दैन। मेरोमा 42वटा वार्ड छ, 42वटा वार्डमा सबै पार्टीले सबै काउन्सिलको वार्डहरूमा उम्मेदवार भेट्दैन। त्यस कारण त्यस्तोमा चाहिँ पेपर क्यान्डिडेट बन्ने, पेपर क्यान्डिडेट चाहिँ मतपत्रमा नाम हुन्छ, त्यहाँ पार्टीले प्रचार प्रसार गर्दैन, एटलिस्ट तपाईँको मतपत्रमा चुनाव लड्न चाहिँ पाउनुभयो। त्यसरी इन्भल्भ भए पनि भयो। त्यहाँ पार्टीभित्र इन्भल्भ हुने अरू अरू उपायहरू पनि हुन्छन्। मलाई जहाँसम्म लाग्छ, काउन्सिलरै बन्नको लागि रिडिङका कोही साथीहरू अगाडि आउनुभयो भने राजनीतिक दलका पार्टीहरूले पक्कै पनि नेपाली समुदाय, बिएमई समुदाय, त्यत्रो पपुलेसन भएको समुदायलाई टिकट दिनको लागि, उम्मेदवार उठाउनको लागि समस्या हुन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
त्यसमा बच्चु कैलाशजीको कुरामा एउटा दुईवटा कुरा थप्न चाहेँ। अब अघि उहाँले त्यो जुन उसको कुरा पनि गर्नुभयो पेपर क्यान्डिडेटको, अब सेलेक्सन हुन्छ। अब तपाईँको यो जब एप्लाई गरे जस्तो पनि हो एक किसिमले। तपाईँले एप्लिकेसन भर्नुपर्छ आफ्नो पार्टीमा जोइन भएपछि र विभिन्न चरणको सेलेक्सन हुन्छ। अब त्यो सेलेक्सनमा को लागि आफू पनि तयार हुनु पर्यो। आफूले पनि त प्रथम कुरो त आफू ठिक हुनु पर्यो। आफू ठिक नभएको त अर्काले त्यतिकै त दिँदैन। त्यसमा एउटा म के जोड्न चाहन्छु भने म विभिन्न कार्यक्रमहरूमा अरू अरू जातिहरूको कार्यक्रमहरूमा गइरहेको छु।
कस्तो मलाई ट्याक्सी।
विभिन्न एउटा यो हिन्दू, यो इन्डियनहरूको एउटा हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ। उनीहरूले त के गर्छ भने वर्षमा एकपटक पार्लियामेन्ट विक भनेर चाहिँ विकभरि कार्यक्रम गर्छ। उनीहरूको बेलायतमा झन्डै 15-16वटा शाखाहरू विभिन्न ठाउँमा रहेछ। त्यहाँ चाहिँ यो राजनीतिक पार्टिसिपेसन कसरी गर्ने भन्ने कुराहरू, एमपी कसरी हुने भन्ने कुराहरू सबै एकदमै त्यो सिकाउँछ उनीहरूले। गर्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ त्यस्तो छैन। हाम्रो नेपाली समाजमा चाहिँ एउटा आइडिया अगाडि बढ्न थाल्यो भने अगाडि तान्ने भन्दा पछाडि तान्ने धेरै हुन्छ, होइन? मेरो आफ्नो अनुभवमा चाहिँ गर्दाखेरि हाम्रोमा एकताको अलिकति कमी छ। र मेन कुरो चाहिँ जुनै पार्टीमा लागे पनि त्यहाँको पार्टीको एक्टिभिटिजमा विभिन्न च्यारिटी इभेन्ट्सहरू हुन्छ, क्याम्पेनहरू हुन्छ, विभिन्न पोलिसी फोरमहरू हुन्छ, त्यस्तोमा जानु पर्यो। त्यसमा गएपछि मात्रै आफूले पनि सिक्छ, होइन?
हजुर, ल।
र अर्को कुरा चाहिँ हाम्रोमा चाहिँ अलिकति यो के अरे कम्फोर्ट जोनबाट बाहिर नआउने। हाम्रो चाहिँ नेपालीको त्यो सबभन्दा समस्या चाहिँ मैले देखेको चाहिँ कम्फोर्ट जोनबाट चाहिँ बाहिर आउन नचाहने धेरै देख्छु मैले चाहिँ।
च्यालेन्ज नलिने, हजुर। हजुर, ल, Thank you लक्ष्य दाई।
यो।
अब म हाम्रो शिवजी श्रेष्ठ सरतर्फ एउटा क्वेसन राख्न चाहन्छु। यो चाहिँ डाक्टर कृष्ण उपाध्यायले लेख्नु भएको छ, जस्तो क्रस कम्युनिटी एलायन्सको चाहिँ इलेक्सनमा सक्सेस हुनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। कसरी नेपाली उम्मेदवारले त्यस्तो अलायन्स पार्टी बाहेक पनि जस्तो अरू फ्याक्टरहरू छ, धर्मको कुरा भयो, कल्चरको कुरा छ, होइन, कसरी नेपाली क्यान्डिडेटले त्यस्तो किसिमको अलायन्स बनाउन सक्छ यी कुराहरूलाई लिएर भनेर भन्नुभएको छ। हजुरको केही प्रतिक्रिया यसमा?
धन्यवाद नरेश सर, धन्यवाद कृष्ण सर, एकदम राम्रो प्रश्न। म यो अघि अघि उमै राख्न चाहन्थेँ। म उदाहरणका लागि जुन यहाँले हामी अलि यही कुरामा हामी सङ्ख्याको हिसाबमा हेर्ने हो भने, भोटको हिसाबमा हेर्ने भने हामी एकदम न्यून छौँ। अब हाम्रो आफ्नो सङ्ख्या धेरै देखेर तर उमा चुनाव जित्ने हिसाबमा एकदम न्यून छौँ। त्यसले गर्दा यो क्रस कम्युनिटी भन्ने एकदम महत्त्वपूर्ण कुरा छ। अनि के देखिन्छ भने त्यसमा हामीलाई बेनिफिट पनि छ कि हामी यो गोर्खाजको कारणले गर्दाखेरि पनि नेपाली क्यान्डिडेटहरूलाई हेर्ने नजर अलिकति फरक छ, चाहे गोर्खा होस् या नहोस्, यो यी लोकलमा पनि। त्यस पछाडि अर्को के छ भने धर्मको कारणले एथनिसिटी जुन छ यो चाहिँ यो बेम बाट आएको हो, बेम ग्रुपको हो भनिसकेपछि अर्को बेमले जुनसुकै पार्टीमा भए पनि यो लड्या छ, हामीलाई उ गर्नु छ, त्यसले गर्दा हामीले यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ कि भन्ने धारणा पनि पाइन्छ। तर यसमा चाहिँ के हुन्छ भने हाम्रो आफ्नै कम्युनिटी लिडरहरूको सक्रियता चाहिँ बडो जरुरी छ।
होइन? अघि लक्ष्यजीले कम्फर्ट जोनको कुरा भन्नु, हाम्रो कम्युनिटी लिडरहरू त कस्तो छ भने आफ्नो मान्छे अथवा आफ्नो नेपाली कम्युनिटीको चुनाव लडाएको छ, हामीले भोट माग्नु चाहिँ होइन नि, हामीले राजनीति गर्नु हुँदैन, संस्थामा राजनीति ल्याउनु हुँदैन भन्छ। तर के बुझ्दैन भने हाम्रो कम्युनिटीको मान्छेलाई प्रमोट गर्नको लागि हाम्रो कम्युनिटी स्थापना गरेको हो। कुनै पनि बाट आओस्, जुनसुकै पार्टी जसबाट नै आयो त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेन्टालिटी नै हाम्रो कम्युनिटी लिडरमा आइसकेको छैन, डेभलप भइसकेको छैन। सबभन्दा पहिलो च्यालेन्ज। यसको लागि चाहिँ मैले सबैभन्दा सबल देखेको चाहिँ कृष्ण सर, इन्डियन कम्युनिटीबाट, अहिले लक्ष्यजीले पनि भनिसक्नु, इन्डियन कम्युनिटीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उनीहरू जुनसुकै पार्टीबाट लडोस्, उनीहरू एक हुन्छ र उनीहरूले आफ्नो उसको लागि अरू कम्युनिटीलाई पनि भोट मागिदिएको देखिन्छ। त्यसले गर्दा हामीले त्यो कुरा सिकेर कम्युनिटी लिडरहरूले र कम्युनिटीमा अलिकति सोसियल जुन एक्टिभिस्ट छ उहाँहरूले चाहिँ अर्को अर्को कम्युनिटीसँग हाम्रो यो खालको कम्युनिकेसन र कोअर्डिनेसन गर्नु चाहिँ राम्रो जरुरी हुन्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद शिवजी सर। अब अलि लामो समय भयो रोजिना प्रधानज्यूको आवाज नसुनिएको। उहाँतर्फ एउटा यो प्रश्न अथवा चाहिँ कमेन्ट राख्न चाहन्छु। जस्तो हामी नेपालीहरूको चाहिँ धेरैजसो हामी धेरै सङ्घ संस्थामा छौँ, करिब 300भन्दा बढी सङ्घ संस्था यहाँ युकेमा छ। यो हाम्रो लोकेन्द्र सरको कमेन्ट हो, लोकेन्द्र ढकाल सर हाम्रो सिएनएस युकेको डाइरेक्टर। उहाँले चाहिँ हामी धेरै हाम्रै कम्युनिटीतिर धेरै हेऱ्यौँ, बाहिरतिर हेरेनौँ कि भन्नुहुन्छ। अनि त्यसपछि हामीले साउथ एसियन कम्युनिटी, अरू अरू साउथ एसियन कम्युनिटी छ तिनीहरूबाट केही शिक्षाहरू सिक्न सक्छौँ कि जस्तो लाग्छ। तपाईँको आफ्नो एउटा अब्जर्भेसनमा चाहिँ हामी नेपाली मूलको पोलिटिसियन या अथवा चाहिँ पोलिटिक्समा लाग्न चाहनेहरूले साउथ एसियन कम्युनिटी जो पहिल्यैदेखि अलि लामो समयदेखि यहाँ हुनुहुन्छ हामी बाहेक अरू देशको, उहाँहरूको यहाँको स्थानीय राजनीति अथवा बेलायतको राजनीतिमा संलग्नता आबद्धताबाट हामीले केही सिक्न सक्छौँ जस्तो लाग्छ?
हजुर, धन्यवाद नरेशज्यू। डेफिनेटली हामी नेपालीहरू अघि हाम्रो पूर्व वक्ता साथीहरूले नै भनिसक्नु भएको छ, धेरै उहाँहरूको अदर एसियन स्पेसली इन्डियाको व्यक्तित्वहरू पनि त्यसरी नै धेरै के अरे मेन्टरिङ स्किम्सहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ उहाँहरूको प्रशिक्षण दिने, हामी नेपालीले भन्दा पनि नेपालीहरूको पनि त्यसरी नै एउटा टिम बनाएर होइन, जुनै पार्टीमा भए पनि कसरी हामी चाहिँ एउटा नेतृत्व भनौँ न त्यो ठाउँमा गएर आवाज आफ्नो मोसन्सहरूलाई लिएर जान सक्ने ठाउँमा पुग्नको लागि चाहिँ उहाँहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। विभिन्न कल्चर उहाँहरूको भनौँ न, अघि हाम्रो शिवजी दाईले भने जस्तो कल्चरको एउटा हिन्दूको उहाँहरूको त्यो हरेक ठाउँबाट चाहिँ उहाँहरूले आफ्नो आफ्नो कसरी ग्रुमिङ गर्ने भन्ने कुराहरूमा पनि लागिराख्नु भएको भएर उहाँहरूबाट पनि हामीले सिक्न सकिन्छ। र अहिलेको स्पेसली दोस्रो पुस्ताहरू चाहिँ यहीँ पढेर यहीँ हुर्केर आएका व्यक्ति बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई त अलरेडी हाम्रो यहाँको सबै कुरा थाहा भएको भएर उहाँहरूलाई हल्का एउटा पुस मात्रै गर्यो भने पनि उहाँहरूको साथीहरू अदर एसियन्सहरूसँग मिलेर पनि हामीले एउटा एसियाकै प्रतिनिधित्व गरेर जान सकिन्छ जस्तो लाग्छ मलाई। Thank you.
हजुर, धन्यवाद। अब म बच्चु सरतर्फ आउन चाहेँ। हाम्रो खुसी लिम्बूज्यूले एउटा राम्रो प्रश्न गर्नुभएको छ। बच्चु सर सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु।
देख्नु पनि होला, वर्गीय हिसाबले बेलायतमा हामी नेपालीहरू आप्रवासी, अल्पसङ्ख्यक र मजदुर वर्गमा पर्छौँ, तर हाम्रा काउन्सिलरहरू बेलायतमा त्यस्ता दलहरूमा आबद्ध छन् जुन दलले परम्परा, सामाजिक न्यायभन्दा उदारवादी अर्थतन्त्रको नीति लिएका दलहरूमा आबद्ध भएका र तिनीबाट काउन्सिलर भएको देखिन्छ।
पढेँ मैले।
के हाम्रा नेपाली काउन्सिलरहरूको यो वर्गीय चेतनाको कमी हो अथवा आफ्नो करियरलाई केन्द्रमा राख्नु हो भनेर भन्नुभएको छ। के देख्नुहुन्छ सरको?
अब म अरू साथीहरूको कुरामा टिप्पणी गर्न सक्दिनँ होइन, उहाँहरू किन लाग्नुहुन्छ कुन पार्टीमा भन्ने कुरा। तर पोलिटिक्समा मैले अहिले पनि भने कि राजनीतिक आस्थामा लाग्ने हो भने सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा राजनीतिक दर्शनको कुरा हो। कुन पार्टीको दर्शन कस्तो छ, कुन पार्टीको आदर्श कस्तो छ र आफू कुन पार्टीको आदर्शसँग नजिक छौँ भन्ने कुरा हेर्नुपर्ने हो। अब अस्ति अहिले भर्खर शिवजीले भने जस्तै गरी हामी कहिले यता कहिले उता हाम्रो नेपालमा लाग्ने चलन छ, मतलब पार्टी परिवर्तन गरिराख्ने चलन छ, त्यो त मैले यहाँ साथ खासै देखेको छैन। तथापि हामीले हेर्नुपर्ने कुरा के हो भने नेपालीहरूले धेरै जसोले हेर्ने कुरा, मलाई पनि प्रश्न सोध्ने कुरा के हो भने आप्रवासनको सम्बन्धमा हेर्ने हो भने कुन चाहिँ पार्टी उदार छ। जस्तो रिलेटिभली अहिलेसम्मको नीति हेर्ने हो भने लेबर पार्टी चाहिँ आप्रवासी सम्बन्धमा बढी उदार पार्टीको रूपमा चिनिन्छ। अनि कामदारको हक हितको लागि हेर्ने हो भने चाहिँ लेबर पार्टी अलिकति हामीलाई सबैलाई थाहा छ कि सेन्टर लेफ्ट पार्टी अहिलेको स्थितिमा हेर्ने हो भने अलि उदार पार्टी देखिन्छ। अनि इकोनोमीको हिसाबमा पनि लेबर पार्टीको आफ्नै इन्स्टेन्सेसहरू छन्, ट्याक्स इकोनोमी, मार्केट इकोनोमी आदि थुप्रै कुराहरूमा। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मेरा विचारहरू, आदर्शहरू, सिद्धान्तहरू चाहिँ लेबर पार्टीसँग नजिक छन् भने जस्तो लाग्यो र म लेबर पार्टी जोइन गरेँ होइन। त्यो अरूलाई नलाग्न सक्छ। अब यहाँ हेर्ने दुई तिन किसिमका हुन्छन्। कसैले चाहिँ के हेर्छन् भने लेबर पार्टीको अथवा कन्जर्भेटिभको अथवा लिबडेमको अथवा ग्रिन अथवा अहिले आएको रिफर्मकै कुरा गर्ने हो भने यस्ता यस्ता पार्टीको कुरा गर्ने हो भने चाहिँ एक दुईवटा पोलिसीको आधारमा, साथीभाइसँग चिनजानको आधारमा अथवा कसैले ल पार्टी जोइन गरौँ भनेको आधारमा अथवा त्यहाँ टिकट पाइहालिन्छ कि नजिकै फेरि आएको आसन्न निर्वाचनमा उम्मेदवार हुन पाइन्छ कि भनेर लाग्ने आफ्ना किसिमका मनसाय हुन्छन्। तर पार्टीमा लाग्ने भन्ने कुरा चाहिँ चानेचुने कुरा होइन, किनभने त्यसको कमिटमेन्ट, अब पार्टीका आफ्नै पोलिसिजहरू हुन्छन्, प्रिन्सिपल्स हुन्छन्, कोड अफ कन्डक्टहरू हुन्छन्, कहाँ के गर्ने कहाँ के नगर्ने हुन्छन्। अझ तपाईँ जिम्मेवार पदमा बस्नुभयो, एक्जिक्युटिभ कमिटीमा बस्नुभयो अथवा कुनै निर्वाचित पदमा बस्नुभयो भने झन् त्यसले बढी के अरे संयमित भएर बोल्नुपर्ने, गर्नुपर्ने थुप्रै किसिमका कुराहरू हुन्छन्, त्यो पनि पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने हामीले हाम्रो राजनीतिक चेतलाई जागृत गराएर आफ्नो पार्टी, आफ्नो विचार, सिद्धान्त, मूल्य, मान्यता सबै विश्लेषण गरेर राजनीतिक पार्टी जोइन गर्ने हो र यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
हजुर, धन्यवाद। अब बच्चु सरपछि अब म लक्ष्य दाई समक्ष एउटा प्रश्न राख्न चाहन्छु यो अलिकति।
म नरेशजी, म यसमा थोरै म पनि थपौँ है हाम्रो खुसी लिम्बुजीको क्वेसनमा।
हजुर। हजुर, हुन्छ, छोटो।
हजुर हजुर, छोटो है, हस्। हाम्रो हजुर बसुजीले भने जस्तै पार्टीमा प्रवेश गर्नुभन्दा पहिला के अरे आफ्नो पोलिसिजहरू र एजेन्डाहरू मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ पनि मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ। म आफै पनि अहिले लिब ड्याममा पस्दै गर्दा म पहिला लेबरलाई पनि सहयोग गरेको हो साथीभाइको लागि होइन, बेला उसमा अल्डरसोटमा हुँदा र यहाँनिर आउँदाखेरि लिब ड्यामलाई मैले सुरुमै कसरी मन परेको थियो भने हाम्रो चार्ल्स पिटर क्यानेडी भन्नेले हाम्रो गोर्खाजहरूको विषयमा पार्लियामेन्टमै डिबेट गरिदिनु भएको थियो क्या। त्यो बेलादेखि नै मलाई आउन मन थियो, लिबड्याममा खोजेको पनि थिएँ, भेटिनँ र कन्जर्भेटिभको साथीहरूको लैलामा लगाएर यसो कन्जर्भेटिभ पनि ठिकै छ भन्ने कुरा भएको थियो र पछि म चाहिँ लिबड्याममा लाग्नु चाहिँ यसको पोलिसिज, एजेन्डाजहरू सबै बुझेर नै हामी सायद नेपालीहरू जहाँ लागिरहेछौँ आफ्नो विचार मिलेरै लागिरहेछौँ होला जस्तो लाग्छ। खुसीजी, धन्यवाद त्यो क्वेसनको लागि।
हजुर, अन्त अब लक्ष्य दाईसँग एउटा रोचक प्रश्न छ। त्यो चाहिँ हाम्रो भोज बरालजी, हाम्रो नियमित सहभागी, उहाँले के भन्नुहुन्छ भने के बेलायतको राजनीतिमा काहीँ पुग्न सकिन्छ जस्तो नेपालमा राजनीतिमा जस्तो किसिमको एउटा प्रवृत्ति हुन्छ, पार्टीको झोला बोक्ने अनि जे पायो त्यही बोल्ने, त्यस्तो किसिमको प्रवृत्ति छ कि तपाईँसित कुनै त्यस्तो किसिमको ठोस एजेन्डा चाहिन्छ, आफ्नो समुदायलाई अथवा आफ्नो क्षेत्रलाई राम्रो फरक बनाउने एजेन्डा चाहिन्छ बेलायतको राजनीतिमा करियर बनाउनको लागि भनेर सोध्नुहुन्छ। प्रश्न बुझ्नुभयो दाइ?
हजुर, उहाँको प्रश्न त धेरै वाइडर जस्तो लाग्यो होइन। अब अघि साथीहरूले पनि भनिसक्नुभयो, राजनीतिमा पस्दाखेरि अब मेन कुरो त अब आफूले त्यो पार्टीको आस्था, त्यो पार्टीको पोलिसी त बुझ्नै पर्यो होइन। यो खुसीजीको कुरामा चाहिँ अब सबैलाई त्यो के अरे लागु पनि छ त्यो हुन त। तर अघि मैले भन्न छुटेको एउटा हाम्रो पार्टीको कुरा गर्दाखेरि यहाँको श्रोताहरू प्रायःले थाहा पनि छ, कन्जर्भेटिभ पार्टी चाहिँ सबभन्दा अहिलेसम्मको बेलायतको राजनीतिक इतिहासमा हेर्ने हो भने बोरिस जोन्सन प्रधानमन्त्री हुँदाखेरि सबभन्दा मोस्ट डाइभर्स क्याबिनेट बनाउनु भयो उहाँले चाहिँ। उहाँको क्याबिनेटमा चाहिँ सबै इमिग्रेन्टहरू मात्रै थियो होइन। अहिलेसम्म बेलायतमा कुनै पनि पार्टीमा महिला प्रधानमन्त्री भएको छैन। के अरे कन्जर्भेटिभ पार्टीमा 3 जना महिला प्रधानमन्त्री भइसक्यो। अहिलेसम्म आप्रवासी कुनै पनि पार्टीमा प्रधानमन्त्री भएको छैन। कन्जर्भेटिभ पार्टीमा ऋषि सुनाक इन्डियन ओरिजिनको प्रधानमन्त्री भइसक्यो। भनेपछि त्यो त एक्सन स्पिक्स मोर के अरे लाउडर देन वर्ड्स भने जस्तै भयो होइन। त्यो त गर्दाखेरि यो मान्छेहरूको सोचाइ मात्रै हो। तर मैले चाहिँ यहाँ अनुभव गरेको कुरो के हो भने जहाँ चाहिँ यो आप्रवासीहरूले नै धेरै भेदभावको कुरा गर्छ, बाहिरबाट आउने मान्छेहरूले नै धेरै चाहिँ भेदभावको कुरा गरेको थाहा पाएको छु। अब हाम्रै नेपालीकै कुरा गरौँ न, नेपालमै नभएको संस्थाहरू यहाँ विभिन्न जात जातिको, भाइ खलकको, जिल्लाको सब संस्था खोलेर हामी एकीकृत हुने होइन कि हामी झन् डिभिजन हुँदैछ जस्तो लाग्छ मलाई, होइन? अब यो मैले भन्न खोजेको के भने त्यो मेन्टालिटी चाहिँ हामी आप्रवासीकोहरूमै धेरै छ, मैले देखेको छु, अनुभव पनि गरेको छु, होइन? गर्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ अब मैले आफूले अनुभव गरेको उसमा चाहिँ कन्जर्भेटिभ पार्टी चाहिँ एकदमै इन्क्लुसिभ, सबैलाई अपर्च्युनिटी दिने, if you are able to do, होइन, तपाईँ एबल छ भने तपाईँले गर्न सक्नुहुन्छ। र अर्को भोजीको कुरोमा चाहिँ अब राजनीति त यस्तो हो, अब आफू वहीँ पुगिन्छ भनेर गरिने कुरो त होइन। अब एउटा इन्ट्रेस्टको कुरो पनि हो र अर्को समाज सेवा गर्ने, समाजलाई योगदान दिने। जस्तो म राजनीतिमा भएर म उपमेयर हुँदाखेरि मैले दुई तिनवटा कुरा नेपालीको लागि गरेँ। यहाँको समाजको लागि त गर्नु आफ्नो कर्तव्यै हो, तर नेपालीको लागि म उपमेयर हुँदा मैले हाम्रो नगरपालिका र पोखरालाई ट्युनिङ गराएँ। अनि अर्को कुरो चाहिँ यहाँ हाम्रो क्षेत्रमा बस्ने नेपालीहरूको लागि छुट्टै किसिमको चाहिँ समाधि स्थल, के अरे ग्रेभयार्ड भनौँ न, चियनको व्यवस्था गरेँ। र यहाँको स्कुलहरूसित यो नेपालको स्कुलहरू यो कन्जर्भेसन जुन नेचरको त्यो एउटा उसित सम्बन्ध भएको 7वटा स्कुलसित चाहिँ मैले ट्री ट्युनिङ गराएँ। यहाँ एउटा रुख रोप्यो भने उहाँ एउटा रुख रोप्ने, यस्तो खालको कामहरू चाहिँ म राजनीतिमा नगएको भए मैले गर्न सक्ने थिएन, होइन?
दाइ, यसलाई चाहिँ जस्तो उहाँको प्रश्नको जिस्ट चाहिँ जस्तो बेलायतको राजनीतिमा प्रवेश गर्नको लागि नेपालकै जस्तो एउटा जुन मेन्टालिटी छ, त्यो त्यो कतिको सहायक हुनसक्छ अथवा चाहिँ फरक मेन्टालिटी चाहिन्छ भन्ने यस छोटो यसमा केही भन्नुहुन्छ?
गर्दाखेरि ए यहाँ चाहिँ फरक मेन्टालिटी चाहिन्छ। नेपालको जस्तो मेन्टालिटीले चाहिँ यहाँ I don't think यहाँ चाहिँ सफल भइन्छ जस्तो लाग्दैन मलाई। यहाँ चाहिँ छुट्टै मेन्टालिटी चाहिन्छ तपाईँको। अब यहाँको के अरे के भन्छ समाज कस्तो छ, अब बेलायती समाज कस्तो छ, त्यो खालको तपाईँको ओपन माइन्ड हुनु पर्यो, होइन? अनि अर्को कुरो चाहिँ अब यहाँको चाहिँ नियम कानुन अघि पूर्ववक्ताले पनि भनिसक्नुभयो, आचार संहिता कोड अफ कन्डक्ट एकदमै कडा छ। एउटा शब्दले यहाँ कति एमपीहरूको जागिर गएको छ, काउन्सिलरहरूको जागिर गएको छ, पद गएको छ, जीवनभरि उसले के अरे गरेको के अरे आर्जेको चाहिँ उसको आफ्ना क्यारेक्टर भनौँ न खत्तम भएको छ, राजनीतिक भविष्य खत्तम भएको छ। गर्दाखेरि यहाँ जे पायो त्यो बोल्ने। अब हामीलाई म उपमेयर हुँदाखेरि ब्रिफिङ गर्छ, तिमीले तिम्रो स्पिच एकदम छोटो गर्नु, कहिले लामो नगर्नु, if you speak more you make more mistakes भन्छ। तर अब हाम्रोमा त्यस्तो लागु हुँदैन नेपालमा, होइन? त्यही भएर यहाँको नेताहरू तपाईँले सुन्नुभएको छ होला, बोल्दाखेरि एकदम टु the पोइन्टमा के बोल्नुपर्ने, छोटो मिठो, होइन, खत्तम।
ल हुन्छ हुन्छ दाइ, ल thank you.
त्यही भएर नेपालको मेन्टालिटीले चाहिँ यहाँको राजनीति चल्दैन।
ल अब म रोजिना प्रधान कहाँ जान चाहन्छु।
Thank you.
हाम्रो गोपाल नेपालीजीले एउटा प्रश्न सोध्नु भएको छ, नेपालको राजनीतिमा लोकतन्त्र र समावेशितालाई सबल बनाउन तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूको भूमिका के हुन सक्छ? यहाँ धेरै नेपाल पनि बसिरहनुहुन्छ। हामी सबैलाई थाहा छ कि नेपालमा लोकतन्त्र र समावेशिताको नाममा एकै नस्लको हालीमाली भएको देखिन्छ। अति सीमान्तकृत समुदाय अहिले पनि राजनीतिक प्रतिनिधित्वबाट टाढा छन्। यो अवस्थामा चेन्ज गर्न यहाँहरूको केही भूमिका रहन्छ कि भन्ने उहाँको प्रश्न छ।
हजुर, कसको प्रश्न थियो? नाम?
गोपाल गोपालजी
हजुर। हजुर गोपालजी नमस्ते। उहाँले भनेको प्रश्नमा चाहिँ म एउटा जिस्ट कुरा मात्रै के भन्न चाहन्छु भने हामी यहाँ पनि बेलायतमा पनि राजनीति गर्दै गर्दा अघि भने जस्तो हाम्रो पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको थियो, हामीले नेपालको राजनीतिज्ञहरूलाई सेलिब्रेटी बनाइन्छ, उहाँहरूबाट धेरै अपेक्षा गरेको जस्तो पनि मैले देखेँ। म त्यहाँ बस्दै गर्दाखेरि त्यो अपेक्षा नगरी राजनीति एउटा पद भन्दा पनि समाजसेवा हो भनेर सोचेर लोकतन्त्रलाई चाहिँ एकदमै के भने एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। किनभने लोकतान्त्रिक हिसाबमा त्यति धेरै फेयरनेस भएको जस्तो मलाई त्यति लागेन। त्यहाँको इलेक्सनहरूमा पनि म सहभागी भएको थिएँ। हुँदाखेरि यहाँ जुन हिसाबले हामी इलेक्सन प्रचार प्रसार गर्दा हामीले यति यति सीमित पैसाभन्दा बढी खर्च गर्न नपाउने भन्ने एउटा के अरे फेयरनेस छ, जुन कुरा चाहिँ हामीले बुझाउनु पनि पर्छ। त्यस्तै नेपालमा पनि इलेक्सनमा चाहिने भन्दा बढी पैसा खर्च गर्नुपर्ने नेताहरूले नम्बर वान, अर्को चाहिँ त्यो नेता भइसकेपछि त्यो नेतालाई यति धेरै माथि टपमा पुर्याइदिने, सेलिब्रेटी बनाइदिने, अनि त्यसपछि उसले आफ्नो लोकतन्त्र आफ्नो उसमा भएको आफ्नो एजेन्डाहरूलाई नै काम गर्न नसकेर बढी त्यो भएको कारणले गर्दा पनि एज अ म के अरे यहाँको एउटा पोलिटिसियन प्लस के अरे एउटा एनआरएनको एउटा सेतुको काम पनि गरिरहेको हिसाबले चाहिँ हामी सबै यहाँ अहिले यस्तो विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट यस्तै हाम्रो सिएनएस युकेको जस्तै प्लेटफर्मबाट चाहिँ धेरै कुराहरू आदान प्रदान गर्न सकिन्छ जस्तो लाग्छ। अघि हाम्रो पूर्व उपमेयर अथवा हाम्रो काउन्सिलर लक्ष्य दाईले पनि भने जस्तो आफू उपमेयर हुँदै गर्दा नेपालको पोखरामा जसरी कनेक्सन गराएको थियो, त्यसरी नै हामी यहाँ हुँदै गर्दाखेरि हामीले कुन पार्टी कहाँ के भन्दा पनि हामी नेपालीहरू चाहिँ एउटै युनिटी भएर यहाँको विज्ञ व्यक्तिहरूबाट चाहिँ एउटा प्रशिक्षण दिन सकिन्छ।
हस्।
हुन त उहाँहरू आफै धेरै जानी हुनुहुन्छ नेपालमा, त्यो हामी सिकाउँछौँ भन्न थाल्यो भने त्यहाँ पनि गाली खानुपर्छ हामीले। तर हजुर, आदान प्रदान र मेन हाम्रो प्र्याक्टिस यो छ र एजुकेसन, ल्याक अफ एजुकेसनको कारणले जनताको पनि ल्याक अफ एजुकेसन प्लस जो नेता भएर आउनुभएको छ उहाँहरूलाई पनि आफ्नो पूर्व नेताहरूबाट नै धेरै सिक्ने।
अनुभव आदान प्रदान, हजुर, यहाँ यसरी प्र्याक्टिस गर्छौँ भनेर, हजुर।
अर्को कुरा म एउटा कुरा थोरै जोड्न चाहेँ यसमा, गोपालजीको प्रश्नभन्दा थोरै अलिक म फरक जान्छु।
हजुर,
जस्तै नेपालको राजनीतिज्ञहरू के रहेछ भने जस्तै मेरो पार्टी यो छ, नेताले जसुकै गल्ती गरोस् म त्यहीँनिर चाहिँ त्यही पार्टीमा बसिराख्नुपर्छ अथवा त्यो पार्टीको नेतालाई नै मानिराख्नुपर्छ भन्ने कुराहरूमा पनि अलिकति फरक ढङ्गले चल्यो भने अभियसली राम्रो हुन्छ जस्तो लाग्छ।
हस् हस्, thank you.
Thank you Naresh.
नरेशजी, मैले यसमा क्विक कुरा थपेँ।
अब
एउटा कुरा चाहिँ हामीले गर्न सक्ने भनेको कुरा चाहिँ निष्पक्ष रूपमा नेपाली पार्टीहरूलाई यहाँको पारदर्शिता, यहाँको निर्वाचन प्रणाली, यहाँका पार्टीभित्रका गभर्नेन्सका कुराहरू सिकाउन सकिन्छ।
हजुर।
मैले नेपाल जाँदाखेरि एक दुईवटा प्रोग्रामहरू आयोजना गरेको थिएँ पोलिटिकल पार्टिजहरूलाई नै, यहाँ के कस्तो छ एकदम इन्डिपेन्डेन्ट, यो फेयरली विदाउट एनी बायस, पार्टीको मेम्बर नभइकन यहाँको गुड गभर्नेन्स। दोस्रो कुरा चाहिँ म बेला बेला लेख्छु, अस्तिकै यो हप्ताकै अनलाइन खबरमा मैले नेपाली बेलायती राजनीतिबाट नेपाली दलहरूले के सिक्ने भनेर यो हप्ता नै मैले एउटा आर्टिकल लेखेको थिएँ, फेरि अर्को आर्टिकल लेख्दैछु र बेला बेलामा आफ्ना अनुभवहरू लाने। एउटा सानो प्रसङ्ग मैले जोडेँ, नेपालीहरूको धेरैको प्रश्न चाहिँ के छ भने राजनीतिक दल लाग्दाखेरि एकदम खर्चिलो हुन्छ। यहाँ नउठेको प्रश्न मैले सानो जोडाएँ, कति पैसा खर्च गर्नुहुन्छ? मैले तिनवटा चुनाव लडेँ, डिस्ट्रिक्ट काउन्सिलको, काउन्टी काउन्सिलको चुनाव लडेँ र सांसदको पनि चुनाव लडेँ। नेपालीहरूले धेरै प्रश्न सोध्ने चाहिँ नेपालीहरू आबद्ध हुन डराउने एउटा कारण के हो भने कति खर्च लाग्छ त, त्यहाँ चुनाव लड्नु पर्ला, राजनीतिक दलमा लाग्नु पर्ला, यो गर्नु पर्ला, ऊ गर्नु पर्ला भन्ने प्रश्न आउँछ। मैले चाहिँ के भन्छु भने यहाँका चुनावहरू असाध्यै सस्ता हुन्छन्। संक्षेपमा भन्दाखेरि तपाईँले महिनाको मासिक रूपमा मेम्बरसिप फी तिर्नु पर्यो, खर्च भनेको, त्यसपछि अनि तपाईँको पार्टीका आफूले डोनेसन दिनुपर्ने आदि इत्यादि, कसैको रिक्वेस्ट आयो भने दिने स्वैच्छिक कुरा भयो। मैले दुईवटा चुनाव लड्दाखेरि डिस्ट्रिक्ट काउन्सिलको र काउन्टी काउन्सिलको चुनाव लड्दाखेरि दुईटै चुनावमा एक पैसा पनि मैले एक पेन्स पनि मेरो आफ्नो खोल्तीबाट खर्च गरिनँ। यो मैले भन्दै आएको छु किनभने पार्टीले मलाई प्रचार सामग्री प्रचार गरिदियो, हामी सबै पार्टीको मेम्बरहरू घर दैलोमा गयौँ, त्यस कारणले लागेन। संसदीय चुनावमा मेरो झन्डै झन्डै 13,000 पाउन्डको लिमिट थियो। त्यो 13,000 पाउन्डकै लिमिटभित्र बसेर केही पार्टीले हाल्यो, केही चन्दा उठाइ हामीले, केही केन्द्रीय पार्टीले हाल्यो, केही डार्टफोर्ड कन्स्टिट्युन्सीको पार्टीले हाल्यो, केही मैले लगायत हाम्रो साथीहरूले हालेर 13,000 पाउन्डमा केही सीमाभित्र रहेर गर्ने। अस्ति मेरो साथी जिम डिक्सन मेरै कन्स्टिट्युन्सीमा मेरै पार्टीको साथीले चुनाव लड्दाखेरि जम्मा हाराहारी 11,500 पाउन्ड उसले खर्च गर्यो। त्यसमध्येमा पनि 6,500 जस्तो उसको चाहिँ चन्दा उठेको थियो, 5,000 जस्तो चाहिँ हाम्रो पार्टीले हालिदिएको थियो। गर्दाखेरि यहाँका चुनावहरू असाध्यै सजिला छन्, खर्च गर्नु पर्दैन। त्यो चाहिँ नेपाली पार्टीहरूले सिक्नुपर्ने अर्को कुरा। मैले सानो कुरा थपेँ। धन्यवाद।
हस्, thank you Shivji sir. यहाँको ह्यान्ड रेज भएको देख्छु, तर म त्यहाँसँगै म एउटा प्रश्न पनि यहाँ सोध्छु। जस्तो यहाँ एउटा प्रश्न आएको छ, जस्तो सन् 2024को आँकडा अनुसार 44,000 पूर्व नेपालीहरूले, नेपाली मूलका मानिसहरूले बेलायतको नागरिकता लिएको र त्यसमध्ये धेरै युवा उमेरको पनि भएको हुनसक्छ। उनीहरूको युवाहरूको बेलायतको राजनीतिक पार्टीमा रुचि र सहभागिता कस्तो छ? यहाँ त धेरै अब यस्तो फोरमहरूमा पनि हुनुहुन्छ, अब यो सिभिक फोरमहरूमा त्यहाँ पक्कै पनि युवाहरूसँग जम्का भेट पनि हुन्छ। यसको जवाफ र केही यहाँको केही छ भने त्यो थपेर छोटोमा राखिदिनु होला।
हस्, धन्यवाद सर। सबभन्दा पहिले अघिको इस्युमा जान चाहन्छु। हामी एनआरएनहरू हामी अरूलाई त सिकाउँछौँ, नेपालका नेताहरू यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भन्छौँ होइन, तर हामीले त्यो कति गर्छौँ क्या। जस्तो मैले एउटा उदाहरण भन्नुपर्दा मैले यो देशमा आएर दुईवटा कुरा सिकेँ कि एउटा चाहिँ कुनै पनि उमा मिटिङमा बस्दा कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा होइन, हामी त हाम्रो स्वार्थको लागि त्यही कुरालाई नै पदमा जान्छौँ। दोस्रो कुरा चाहिँ फर्मालिटी के। अब अहिले हामीले एनआरएनकै कार्यक्रम नेपालमा हेऱ्यौँ भने यहाँ हामी गएको कार्यक्रमहरू, हामीले सञ्चालन कार्यक्रम उही आसन ग्रहण, उही खादामाला, उही स्वागत, उही तरिका देखिन्छ होइन सिकाउनु चाहिँ। तर मैले चाहिँ एउटा नेपाल गएको बेला अस्ति म जुन जुनको कार्यक्रममा त्यहाँ टिचिङ हस्पिटलमा कार्यक्रम थियो, मलाई पनि गेस्टको रूपमा बोलायो र स्वास्थ्य मन्त्री थियो। मैले त्यतिखेर सुरुमै भनेको थिएँ, कमसेकम तपाईँबाट र क्याम्पसले सुरु गर्नुहोस् कि यो आसन ग्रहण बन्द गर्नुहोस्, आसन ग्रहण होइन र कार्यक्रम पनि आफै सञ्चालन गर्नुहोस् भनेर मैले त्यो कुरा राखेका थिएँ। त्यसले गर्दा हामी आफैले सुरु गरौँ पहिलेबाट, अनि मात्रै हामी नेपालका नेताहरूलाई अथवा नेपाली डायस्पोराको उनीहरूलाई भन्न मिल्छ। हामीले सुरु गरेका छैनौँ, हामीले यहाँ सिक्छौँ तर त्यहाँ गएपछि फेरि बिर्सेर फेरि आसन ग्रहणमा लागिहाल्छ र भाषण ग्रहणमा लागिहाल्छौँ। त्यो कुराहरूलाई हामीले गर्नुपर्छ कि जस्तो लाग्छ हामीबाट। र अहिले बच्चुजीले भन्नुभएको थियो, उहाँले गएर त्यो कार्यक्रम पनि गर्नुभएको देखाएको थिएँ गरेँ र केही नेताहरूसँग। र अहिले जुन कुरा आयो युवाहरूको कुरामा चाहिँ वास्तवमा भन्यो भने नेपाली युवाहरूमा त्यो इन्ट्रेस्ट देखेकै छैन। किन देखाएको छैन भन्दा उनीहरूलाई यस्तो गतिविधिमा लाग्नुपर्छ भन्नको लागि हामी हाम्रो कम्युनिटी, नेपाली कम्युनिटी र हामी आफ्नै परिवार हामीले नै इन्करेज गर्न सकेका छैनौँ। दोस्रो पहिलो कुरा त उनीहरू हाम्रो कम्युनिटीको प्रोग्राममा आउँदै आउँदैन, किन हाम्रो यो भाषण खादा माला वाक्क दिक्क लाग्दो कुरा सुनेर उनीहरू नेक्स्ट टाइमदेखि आउन खोज्दैनन्। त्यसपछि पोलिटिक्समा पनि हामी बाबुआमाहरू र हाम्रो कम्युनिटीको जुन खालको अलिकति हेजिटेट खालको हिचकिचाहट छ, त्यसले गर्दाखेरि उनीहरू त्यहाँ आउन खोजेकै छैन। म यहाँलाई भन्छु, मैले चाहिँ मेरो छोरालाई इन्करेज गरिरहेको छु, छोरा तिमी चाहिँ राजनीतिमा आउनुपर्छ है भनेको छु। उसको र मेरो अब जुन पार्टीमा म छु त्यो पार्टीको कुरामा उसँग अलि मिलिराखेको छैन, तर ऊ राजनीतिमा आउनको लागि इन्ट्रेस्टेड छ। मैले उसलाई भनेको छु, यो देशमा सजिलो छ आफ्नो कुरा राख्न र आफ्नो कुराहरू भोइसहरू रेज गर्नको लागि राजनीतिमा आउनै पर्छ छोरा भनेर गएको छु। त्यसले गर्दा हाम्रो युवाहरूमा चाहिँ त्यसमा कम चासै देखेको पाएको छु। हामी अलिकति जिम्मेवार हुनुपर्छ कि भनेर अनुरोध गर्न चाहन्छु।
हस्, thank you. मैले यो प्रश्न भुल्न सक्छु होला, यहाँ लक्ष्य दाईप्रति लक्षित प्रश्न छ एउटा। हाम्रो भगीरथ योगी सर, उहाँ हाम्रो वेबिनारको नियमित सहभागी हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने हाल बेलायतमा अध्ययनरत नेपाली विद्यार्थीहरूले स्थानीय काउन्सिलबाट कुनै सहयोग पाउन सक्छन् कि सक्दैनन्? सक्ने भए के कस्तो सहयोग पाउन सक्छन्? यसमा यहाँको जवाफ र केही भन्न थप्न खोज्नु भएको जस्तो छ, त्यो पनि जोडिदिनु होला।
खासमा अब इन्टरनेसनल स्टुडेन्टहरूलाई धन्यवाद भगीजी प्रश्नको लागि। इन्टरनेसनल स्टुडेन्टहरूको लागि काउन्सिलले चाहिँ खास प्रत्यक्ष रूपमा के अरे सहयोग चाहिँ गर्दैन। तर अब साह्रै समस्या भयो भने अब जस्तो अब त्यहाँको हामीहरूलाई भन्यो भने हामीहरूले के गर्न सकिन्छ, वेलफेयरको कुराहरू, नत्र भने त्यो कुरा पहिले पनि उठेको थियो यहाँ हाम्रै काउन्सिलमा पनि, मलाई अरूले पनि इस्यु ल्याएको थियो। त्यो गर्दाखेरि उनीहरूले जस्तो युनिभर्सिटीको इन्टरनेसनल स्टुडेन्ट्स लिएजन अफिसर हुन्छ, ऊ मार्फत, किनभने अब सबैलाई थाहै छ, अब यो हाम्रो नेपालीको त अवस्था अलिक फरक छ, नेपाली त को विचार पनि अलिक फरकै हुन्छ। पढ्न आउने अब आउने बेलामा चाहिँ अब सबै सम्पत्ति देखाएर म पढ्न सक्छु, फी तिर्न सक्छु, समस्या हुँदैन भनेर आएको हुन्छ। यहाँ आउने बित्तिकै फेरि समस्या त्यो गऱ्यो भने उसलाई पनि खासै त्यति राम्रो ऊ चाहिँ हुँदैन गर्दाखेरि। तर त्यो कुरा चाहिँ अब काउन्सिलको भन्दा पनि देशको समस्या हो र युनिभर्सिटीको, विशेष गरेर युनिभर्सिटीको समस्या हो। र काउन्सिलमा अब आफ्नै काउन्सिलभित्र त्यस्तो समस्याहरू भयो भने त्यो स्थानीय कुरा चाहिँ त्यहाँ काउन्सिलमा कुरा गरेर चाहिँ सानोतिनो सहयोगहरू त गर्न सकिएला, तर ठुलै सहयोग त गर्न सकिँदैन भाइजी।
मैले एउटा थपेँ, मैले एउटा सानो थपेँ यसमा।
अर्को कुरा।
म युनिभर्सिटीमा पढाउने, म अलि सामाजिक सञ्जालमा नेपाली स्टुडेन्ट्सहरूको, इन्टरनेसनल स्टुडेन्ट्सहरूको बारेमा धेरै कुराहरू बोल्ने र यो उहाँहरूसँग सम्पर्कमा छु। धेरै स्टुडेन्टले मलाई सम्पर्क गर्नुहुन्छ। यो विषयमा चाहिँ उनीहरूलाई कुनै पनि पब्लिक फन्डको रिक्वेस्ट छैन। त्यस कारणले कुनै च्यारिटीले यताउता गर्यो, सामान्य गर्यो भने अलग कुरा हो होइन, त्यो पनि च्यारिटीको हिसाबले काहीँ गर्यो भने। तर पब्लिकली उनीहरूलाई अहिले सहयोग गर्ने अवस्था चाहिँ यहाँ छैन। इन्टरनेसनल स्टुडेन्टहरू उनीहरू सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, आफैले कमाउने, 20 घन्टा काम गर्न दिइन्छ, 20 घन्टा, त्यसपछि पिएसडब्लु जति घन्टा अथवा फुल टाइम काम गर्नुपर्छ, गर्ने अवस्था हो होइन। विद्यार्थीलाई एकदमै स्ट्रिक्ट छ यहाँ कि जुन कन्डिसनमा उनीहरू यो देशमा आएका छन् र आउँछन् र पढ्छन् त्यही कन्डिसन एकदमै स्ट्रिक्टली युकेभिआईको रुल्सहरू फलो गर्नुपर्छ। त्यस कारणले यो कुरा चाहिँ विद्यार्थीहरूको कुरा जटिल कुराहरू छन्, असाध्यै जटिल कुराहरू छन्। मैले दिनदिनै एकदमै धेरै स्टुडेन्ट्सहरूसँग म सम्पर्कमा हुन्छु।
हुन्छ। ल, हजुर, धन्यवाद बच्चु सर।
यो चाहिँ गाह्रो कुरा छ। धन्यवाद।
अब हामी
यसमा म थोरै थपौँ, के अरे सर, म थोरै एकै लाइनमा हजुर, के अरे हाम्रो मैले प्रश्न बुझ्न त सकिनँ कुन कुन हिसाबले सहयोग गर्ने हो इन्टरनेसनल स्टुडेन्टलाई भनेर।
हजुर, एकै लाइनमा प्लिज हजुर।
तर म आफै यहाँनिर हुँदै गर्दाखेरि यहाँ स्टुडेन्टहरू थुप्रैजना हुनुहुन्छ र मसँग एज एनआरएनको के अरे नेतृत्वमा भएको कारणले पनि कनेक्सन हुने भएको भएर यहाँ सर्टेन कुराहरूमा चाहिँ सहयोग गर्न सकिँदो रहेछ। जस्तै मानसिक तनावहरूमा हुनुहुन्छ विद्यार्थीहरू भने त्यसमा चाहिँ हाम्रो एउटा डिपार्टमेन्ट हुन्छ, त्योबाट पनि काउन्सिलिङ गर्ने कुराहरूमा सहयोग हुन्छ। अर्को कुरा भनेको चाहिँ उहाँहरूलाई जस्तै घर धनीहरूले, अब स्टुडेन्टहरूलाई त घर धनीहरूले पनि धेरै दुःख दिइरहेछ, यतैको कुरा गरिरहेको छु म, दुःखहरू दिँदा पनि काउन्सिलबाट सहयोग चाहिँ हुन्छ। त्यो कुराहरूले चाहिँ के अरे उ गर्ने एउटा काउन्सिलिङ गर्ने चाहिँ एउटा डिपार्टमेन्ट भएको कारणले सहयोग भइरहेछ।
हुन्छ, हस्, thank you.
त्यो चाहिँ मेरो यहीँ भएको अनुभवलाई मैले साझा गरिरहेको छु हजुर।
हस्, thank you, thank you.
Thank.
ल, अब हाम्रो डेभिड गेलनरज्यूले यहाँ एउटा प्रश्न राख्नु भएको छ। म बच्चु सरबाट यसको प्रश्नको जवाफको सुरुवात गर्छु। के तपाईँहरूलाई लाग्छ कि बेलायतमा पनि नेपालमा जस्तै अलिक फेयरर इलेक्ट्रल प्र्याक्टिस सुरु गर्नुपर्छ कि एटलिस्ट यो समानुपातिक निर्वाचन प्रणाली पिआर अथवा चाहिँ एटलिस्ट सिङ्गल ट्रान्सफर भोटको भन्ने तपाईँलाई लाग्छ भन्नुभएको छ, के छ तपाईँको धारणा यसमा?
मलाई चाहिँ साँच्चै भन्यो भने त्यो कुरा सही कुरा हो जस्तो लाग्छ, तर यो एकदमै जटिल कुरा हो, किनभने यहाँको अहिलेसम्मको यति धेरै वर्षसम्मको जुन कन्स्टिट्युसनल प्र्याक्टिसेसहरू छ त्यो चाहिँ संक्षेपमा भन्ने हो भने राम्रो हुन्छ भन्ने हामी जस्ता बिएमई कम्युनिटिजहरूको लागि अथवा चाहिँ यो अहिले कन्ट्रीको जुन डेमोग्राफिक्सहरू चेन्ज भइरहेछ, धेरै कुराहरू चेन्ज हुँदैछ, त्यो कुरामा पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्यसको साथसाथै अहिलेको जुन यङ जेनेरेसन्सहरू छ, यङ जेनेरेसन्सहरूको विचार, उनीहरूले सोच्ने प्रवृत्ति, राजनीतिमा सहभागी हुने प्रवृत्ति, धेरै कुराहरू पनि परिवर्तन भइरहेको अवस्थामा त्यो चाहिँ लाभदायी हुन्थ्यो भन्ने लाग्छ मलाई। धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको निर्धारित समयबाट अलिकति अगाडि बढ्यौँ। हाम्रो कार्यक्रम पनि एक दुई मिनट ढिला भएको थियो र अब म यसलाई ऱ्यापअप गर्न जाँदैछु। अब अन्तिममा सबै प्यानलिस्टहरूलाई एक एक मिनटमा केही अन्तिम कुरा राख्न छ भने कृपया राखिदिनु होला। म लक्ष्य दाईबाट सुरु गर्छु, त्यसपछि अघिकै राउन्डमा अनि रोजिनाजी, त्यसपछि शिवजी सर, अनि त्यसपछि बच्चु सर कहाँ आउँछु।
धन्यवाद नरेशजी। एउटा दुईवटा कुरा अघि हाम्रो पूर्व प्यानलिस्ट साथीहरूले भनेको कुराहरूमा पनि एउटा हाम्रो बच्चु कैलाशजीले भन्नुभएको थियो, हाम्रो नेपालीहरू डिस्ट्रिक्ट काउन्सिलदेखि माथि गएको छैन भनेर। वास्तवमा यहाँको काउन्सिलहरू चाहिँ 7 किसिमको छन् र यो काउन्टी काउन्सिल र यहाँ लन्डनको बोरो काउन्सिलहरू चाहिँ सबै युनिटरी भन्छ, सबै अधिकार प्राप्त हो। के अरे काउन्टी काउन्सिल र बोरोको चाहिँ एउटै ऊ हो, स्ट्याटस हो। र अर्को कुरा हामी नेपालीहरूले धेरैले चाहिँ नेपालको र यहाँको राजनीतिको तुलना गर्छ। काउन्सिलर भनेको चाहिँ वडा अध्यक्ष नेपालको वडा सदस्यसित तुलना गर्छ। त्यो चाहिँ यहाँको सिस्टम फरक छ, त्यो होइन त्यस्तो। यहाँ यस्तो वडा अध्यक्ष वडा सदस्य भन्ने हुँदैन यो के अरे युकेमा। र अर्को कुरा चाहिँ नेपालको राजनीति चाहिँ नेतामुखी छ, सबै नेताले चलाउँछ। अब यहाँको राजनीति चाहिँ सिस्टमले चलाउँछ, नेतामुखी हुँदैन। अब उहाँ त एमपीको क्यान्डिडेट पनि माथिबाट नेताहरूले दिन्छ, यहाँ चाहिँ तल्लोबाट जनताले चाहिँ जनतामुखी भएर जनताले चाहिँ सेलेक्ट गर्छ। त्यही भएर चाहिँ नेपाल र यहाँको चाहिँ आकाश पातालको फरक छ।
हुन्छ दाइ, अब सकिदिनु होला।
ज्यू।
हस्।
हुन्छ, त्यति भन्दै अब फेरि यो समय दिनुभएकोमा सिएनएस युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। रोजिनाजी, यहाँको फाइनल वर्ड केही छ एक मिनटमा?
हजुर, धन्यवाद हजुरलाई। के अरे, यो अब हाम्रो धेरै साथीहरू काउन्सिलमा अथवा हरेक ठाउँमा आबद्ध हुन चाहनु भएको छ पोलिटिक्समा। त्यस्तो हुनुहुन्छ भने हामी जति पनि हामी एउटा हजुरहरूको एउटा रोल मोडल भएर हामी काम गर्न तयार छौँ। नम्बर वान चाहिँ। नम्बर टू चाहिँ अलिकति एनआरएनमा हाम्रो पूर्ववक्ता साथीहरूलाई अलिकति एउटा तिक्तता जागिरहेको छ, त्यसमा थोरै म थप्न चाहेँ, सायद लामो पनि हुनसक्छ। हाम्रो नेपालको राजनीतिक दलहरूबाट नै राजनीतिक दलहरूबाट पनि अलिकति प्रभावित भएको कारणले म एकजना गएर म सबै कुरा सट्टै चेन्ज गर्छु भन्ने कुरा सम्भव छैन।
लामो होइन, प्लिज।
र हामी पनि फेरि त्यो ठाउँमा गएपछि त्यही जस्तै भएर मिला भनौँ न, कागको हुलमा गएर कागै हुनुपर्छ, बकुलाको हुलमा गएर बकुला, कि चाहिँ त्यो ठाउँबाट निस्केर बाहिर निस्किनु पर्यो, नत्र कति कुराहरू समझदारीमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा पनि त्यो एउटा छ।
हामी छुट्टै कार्यक्रम गर्छौँ एनआरएनको बारेमा।
र अर्को कुरा चाहिँ अब प्रशिक्षणहरूको कार्यक्रमहरू पनि हजुरले सिएनएसयुकेले राखिदिनु होला, हामी पनि त्यसमा जोडिन तयार छौँ। र फेरि पनि यो कार्यक्रम गरेर धेरै कुराहरू, नलेजेबल कुराहरू मैले भनौँ न हाम्रो बच्चु कैनी सरबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ र अग्रज के अरे दाजुहरूबाट धेरै मौका पाएँ। Thank you हजुरहरूलाई कार्यक्रम राखिदिनु भएको।
Thank you हजुर।
नमस्ते, धन्यवाद।
हजुर, शिवजी सर, यहाँको फाइनल वर्ड एक मिनटमा।
धन्यवाद। अब यो एउटा सिएनएसयुकेले यति राम्रो कार्यक्रम गरे, हामीलाई कति प्रशिक्षण जरुरी छ भने त हामी प्यानलिस्टहरूको हाम्रै अवस्थाबाट पनि महसुस भयो होला। त्यसले गर्दा हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ होइन। हामी आउनु त आयौँ पदमा, तर आएर मात्रै नहुँदो रहेछ भन्ने चाहिँ मैले नै फिल गरेँ। एउटा चाहिँ प्रशिक्षणको लागि चाहिँ सिएनएस युकेले प्रशिक्षणै गराउने र हाम्रो कम्युनिटीहरूलाई कसरी चाहिँ यो गरेर अगाडि बढाउन सकिन्छ, राजनीतिमा कसरी हामीले चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ थोरै भए पनि बिस्तारै प्र्याक्टिसमा ल्याउनु पर्छ कि भन्ने अनुरोध गर्न चाहेँ। किन भन्दा हाम्रो यहाँको काउन्सिलरलाई कतिसम्म इज्जत दिइन्थ्यो नेपालमा भने पहिलो काउन्सिलर धनक गुरुङ नेपाल जाँदा सभामुख, राष्ट्रपति सबैले उहाँलाई बोलाएर भेटेका थिए क्या, के हो काउन्सिलर भन्ने। अब अहिले त्यो अवस्था रहेन। त्यसले गर्दा थोरै प्रशिक्षण चाहिँ हामीलाई जरुरी छ र राजनीतिमा हाम्रो कम्युनिटी आउनुपर्छ भन्नको लागि सिएनएसयुकेले एउटा नेतृत्व गरोस् भन्न चाहेँ। धन्यवाद।
हस्, thank you. हजुर बच्चु सर, यहाँको आखिरी केही शब्द हजुर।
नमस्ते। हस्, thank you. मैले तिनवटा कुरामा जोड दिन चाहेँ। अब वे फरवर्ड हामी के गर्न सक्छौँ भन्ने कुरा मेरो विचारमा चाहिँ अहिले शिवजीले भने जस्तै गरी हाम्रो युथ पार्टिसिपेसन बढाउँदै लानुपर्छ। हाम्रो जेनेरेसन पछि अहिले नेपालको राजनीति, नेपालीहरूको, नेपाली मूलका बेलायतीहरूको भनौँ न राजनीति सहभागिता बढाउने हो भने हामीभन्दा अर्को नयाँ जेनेरेसनलाई नै प्रमोट गर्नुपर्छ। हामीले त्यो प्रशिक्षण गर्ने, उनीहरूलाई इन्करेज गर्ने, इन्भल्भमेन्ट गराउने गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ म के सजेस्ट गर्छु भने कसले लिडरसिप लिनुपर्छ त थाहा छैन, तर क्रस पार्टी पोलिटिकल एलायन्स जस्तो नेपालीहरूकै बिचमा जो हामी धेरै पार्टीमा आबद्ध छौँ, किनभने हाम्रा इस्युजहरू, हाम्रा कुराहरू हामीले सिक्नुपर्ने एकअर्का पार्टीहरूबाट थुप्रै कुराहरू छन्। मलाई जस्तो लिबडेमको मोस्ट प्र्याक्टिसेसहरू थाहा छैन, त्यहाँभित्र के कसरी काम हुन्छ। त्यस्तै गरी कन्जर्भेटिभका लिमिटेड कुराहरू थाहा होला, उहाँहरूलाई मेरा पार्टीका कुराहरू थाहा होलान्। त्यस कारणले गर्दाखेरि क्रस पार्टी एउटा पोलिटिकल एलायन्स नेपालीहरूको बिचमा बनोस्, बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामी नेपालीहरू बिचमा चाहिँ पोलिटिकल अवेरनेसै छैन। कति किसिमको काउन्सिल अहिले दाइले भन्नुभयो, यहाँ युनिटरी काउन्सिलले के गर्छ, डार्टफोर्ड काउन्सिलले के गर्छ, केन्ट काउन्टी काउन्सिलले के गर्छ भन्ने कुराका ऊहरू पनि छैन। हुन त लेबर पार्टीले रिफर्म गर्दैछ, बिग रिस्ट्रक्चर गर्दैछ, केन्ट काउन्टी भत्किँदैछ, टु टियरका काउन्सिल्सहरू अब भत्किएर एउटा सिङ्गल युनिटरी टियरका र अनि सबै ठुल्ठुला काउन्सिलहरूमा बिग नम्बरका काउन्सिल बनाउने र इलेक्टेड मेयर बनाउने सबैमा भन्ने प्रस्ताव छ। हाम्रो यहाँ कन्सल्टेसन आइसक्यो, हाम्रो प्रपोजल आइसक्यो, अप्सन A 1 2 3 4 आइसक्यो, हामी त्यसमा काम गर्दैछौँ। यो अब 2026को चुनावपछि अर्को चुनाव चाहिँ नयाँ काउन्सिलहरूमा चुनाव हुन्छ, नयाँ संरचनामा चुनाव हुन्छ, 26कोसम्म त यसैमा होला। त्यस कारणले त्यो पनि हामीले सिक्ने, जान्ने, बुझ्ने चाहिँ गर्नुपर्छ। र त्यसको लागि अब मलाई थाहा छैन एनआरएन युकेले गर्छ अथवा चाहिँ सिएनएस युकेले गर्छ अथवा हामी आफैले त्यस्तो कुनै फोरम बनाउनुपर्छ, मलाई थाहा छैन। हाम्रो लेबर पार्टीकै भित्रबाट चाहिँ नेपाली फर लेबर भन्ने एउटा सङ्गठित संस्था बनाऊँ, हामीले अगाडि बढाउँ भनेर प्रयास गरेका छौँ। त्यसको लागि चाहिँ सबैले पहल गरौँ, मेरो शुभकामना छ। म त्यसमा हात एमालो गर्न तयार छु। धन्यवाद।
Thank you. हाम्रो चारैजना प्यानलिस्टहरूप्रति हामी एकदमै आभारी छौँ। अब कार्यक्रम अन्त्य गर्न अगाडि एक दुईवटा सूचना यहाँले च्याट बक्समा पनि देख्नुभयो होला। हामीले यो वेबिनार चलाएको एक वर्ष भयो।
यहाँहरूलाई यो वेबिनार कस्तो लाग्छ र अब आउने वर्षहरूमा यसलाई कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने यहाँहरूको महत्त्वपूर्ण सुझाव हामीलाई दिन सक्नुहुन्छ। यसको लिङ्क च्याटमा पनि छ। अर्को कुरा, बेलायतमा आउने पहिलो नेपाली मोतीलाल सिंह, उहाँ चाहिँ करिब पहिलो विश्वयुद्ध अथवा चाहिँ नेपाल अङ्ग्रेज वार 1840 1860तिर 16तिर नै उहाँ चाहिँ कब्जामा परेर बेलायत आउनु भएको भन्ने देखिन्छ। उहाँको स्मृति, उहाँको सम्झनामा सिएनएसयुकेले मोतीलाल सिंह मास्टर्स फेलोसिप भन्ने सुरु गरेको छ। त्यसको पेपर पनि आह्वान गरिएको छ। त्यसको लिङ्क पनि यहाँ च्याटमा छ र त्यसको लागि हामीले फन्ड रेज पनि स्वयंसेवी रूपमा इच्छुक महानुभावहरूबाट फन्ड रेज पनि गरिरहेछौँ। त्यसको पनि एउटा सानो जानकारी दिन चाहन्छु र अन्तिममा यो आजको यो वेबिनार सम्पन्न गर्नमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र हाम्रो सिएनएसयुकेको टिम डाक्टर कृष्ण अधिकारी, लोकेन्द्र पुरुष ढकाल, डाक्टर सङ्गीता श्रेष्ठ, डाक्टर सुषमा बस्नेत, निर्भीकजङ रायमाझी सबैलाई धन्यवाद दिँदै र प्यानलिस्टहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु र त्योभन्दा ठुलो धन्यवाद त हाम्रो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई दिन चाहन्छु। कृपया सिएनएसयुकेको सोसल मिडिया ह्यान्डलहरू फलोअप गर्दै गर्नुहोला। अर्को हाम्रो वेबिनार जनवरी महिनाको 3 तारिक बिहान 10 बजे फेरि भेट्नेछौँ। धन्यवाद। यहाँहरूको सहयोग सहभागिताका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।